Powered by घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियॅा। आज यक्ष प्रश्न सोध्छौँ नेपाल प्रहरीका महानिरीक्षक दीपक थापालाई। नेपाल प्रहरी खास गरी चैत्र 15 को घटनापछि बढी चर्चामा रह्यो, विवादमा रह्यो। नेपाल प्रहरी र प्रहरीको नेतृत्वको आलोचना गरियो, सरकारको पनि आलोचना भयो। तर नेपाल प्रहरीले जुन हिसाबबाट आफ्नो कार्य सम्पादन गरिरहेको छ, नेपाल प्रहरीका आफ्नै दुःखका विषयमा चाहिँ बोल्छ कसले, उसका विषयमा कुरा कसले गर्छ? आन्दोलनमा प्रहरीले गोली चलाएको चाहिँ देखियो, तर एकजना प्रहरी जवान जो महिला हुनुहुन्थ्यो उहाँमाथि जे प्रकारको आक्रमण भइरहेको थियो र उहाँ जीवनको भिख मागिरहनु भएको थियो, उहाँको विषयमा चाहिँ बोल्छ कसले? त्यस कारणले समाजमा हरेक विषयको आलोचना छ, समाजमा हरेक विषयको प्रशंसा पनि छ, सकारात्मक पाटो पनि छ, नकारात्मक पाटो पनि छ। वर्दी लगाइसके पछाडि र जनताको करबाट समाजसेवा गर्छु भनेर जिम्मेवारी बोके पछाडि गर्ने जिम्मेवारीका अनगिन्ती पाटा छन्। सरकारले जिम्मा बोकेपछि नागरिकका विषयमा गर्नुपर्ने अनगिन्ती कर्तव्य छन्। तर त्यही बीचमा नेपाल प्रहरी जो जनतासँग जोडिनुपर्छ, त्यसकारण पनि जनसेवा जसरी हामीले भनिएको छ र जनपद प्रहरी भनिन्छ, यो जनपद प्रहरी नेपाली सेना जस्तो या सशस्त्र प्रहरी जस्तो होइन। जनताका दिनानुदिनका क्रियाकलाप, समस्या र दैनिकीसँग जोडिएर काम गर्नुपर्ने नेपाल प्रहरी पछिल्लो पटक राजनीतिक रूपबाट जसरी ग्रसित बनेको आरोप छ। 2054 साल पछाडिको यो 26-27 वर्ष हेर्ने हो भने नेपाल प्रहरीका अधिकारीहरू नेताको घरमा बेला न कुबेला देउसी खेल्छन् भन्छन्। वास्तविकता के हो? साँच्चै एउटा कक्षा कोठामा गएर गणित पढाउने टिचर आज नेपाल प्रहरीको महानिरीक्षक बनेको छ, सर्वोच्च पदमा पुगेको छ। उसका आजसम्मको सङ्घर्ष, अहिले भएका समसामयिक घटना र अनुभव अनुभूतिसँग चुनौती आज सोध्छौँ दीपक थापालाई। स्वागत छ सर।
नमस्कार राजेशजी।
यहीँबाट सुरु गर्छु।
हजुर
मलाई बडो धेरै खुसी कहाँनिर लागिरहेको थियो भने तपाईँको र मेरो समानता।
हजुर
म पनि वर्षौँ कक्षा कोठामा गएर पढाएको शिक्षक आज तपाईँको अगाडि बसेर एक यक्ष प्रश्न सोधिरहेको छु।
हजुर
तपाईँ शिक्षक भएर कक्षा कोठामा पढाएको विद्यार्थीहरूको दीपक सर होइन, आज ती विद्यार्थीले देख्दा डर लाग्ने प्रहरीको महानिरीक्षक दीपक थापा, त्यो दिन कसरी सम्झिनुहुन्छ?
हो हजुर। राजेशजी, यो पुरानो पुरानो कुरा याद गराइदिनु भयो। वास्तवमा म प्रहरी सेवामा प्रवेश गर्नुभन्दा अगाडि म शिक्षक नै थिएँ। शिक्षक कोठामा रहन्थेँ र त्यो बेला अब भर्खर भर्खर अब ग्रेजुएसन पनि भएको, इन्टर पास हुनासाथै म शिक्षक थिएँ। ग्रेजुएसन गरेँ, गर्नासाथै यता फेरि प्रहरी निरीक्षकमा ओपन कम्पिटिसनमा विज्ञापन खुल्यो, त्यसमा लागेँ। त्यो बेलामा लोकसेवा पनि खुलेको थियो, लोकसेवा पनि दिएको थिएँ। तर पछि लोकसेवा को अरू शाखा अधिकृतको परीक्षा छोडेर म यसतर्फ आएँ र कक्षा कोठामा भएको दीपक सर र तपाईँ अघि राजनीतिले राख्दाखेरि वर्दी लागेको डर लाग्थ्यो।
वर्दी लागेको डर लाग्ने दीपक सर।
कोही डराउनुहुन्न, प्रहरीसँग डराउनै पर्दैन। प्रहरी जनताको सम्बन्ध आजको होइन, धेरै पहिलादेखिको हो। अहिले पछिल्ला चरणमा त यो हाम्रो कम्युनिटी पुलिसिङ अप्रोचहरू छ, सिपिपी छ, कम्युनिटी पुलिस पार्टनरसिप प्रोग्राम छ। हाम्रो 75 सालदेखि त झन् एकदम घनीभूत रूपमा समाजमै हामी घुलमिल हुन्छौँ र घुलमिल भएरै चाहिँ हामी लागेका छौँ। म पनि विभिन्न यो मेरो 29.5 वर्षको अब नेपाल प्रहरीको सेवामा म धेरै ठाउँमा कार्यरत रहेँ। नेपालको सबै भूगोलमा, धेरै जस्तो भूगोलमा मैले काम गरेको छु, मिसनमा पनि काम गरेको छु। त्यो गर्दाखेरि अब हामी त्योमाथि सिभिल प्रहरी, जनपद प्रहरी भन्नुभयो, नेपाल प्रहरीको भित्र रहेको जनपद प्रहरी र त्यो जनपद प्रहरीको हिसाबले हेर्दा ती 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 हाम्रो चाहिँ समाजको हाम्रो क्षेत्र भनेकै समाजै हो। त्यस कारणले त्यस्तो मान्छे चाहिँ डराउनुहुन्छ जो चाहिँ अपराध कर्ममा लाग्नु भएको छ, अब अरू कुनै गैर कानुनी क्रियाकलाप गर्नेतिर लाग्नु भएको छ, उहाँ डराउनु होला। तर अरू मसँग डराउँछन् भन्ने मलाई लाग्दैन, त्यो मलाई लाग्दैन।
ठिक छ, एकचोटि पुरानै कुरा फेरि सम्झौँ न, किनभने त्यो चाहिँ खुब मजा हुन्छ होइन। जति जति उमेर बढ्दै जान्छ त्यति त्यति बालककाल या युवा वयमा गरेका काम, त्यो गणित कक्षा कोठामा गएर पढाउने दीपक सर मजा, त्यो बेलाको काम मजा कि यो वर्दी लाएर यत्रो ठुलो फौजलाई निर्देशन र नेतृत्व गर्ने कुरा मजा?
होइन, मजाकै हिसाबमा भन्दाखेरि त त्यो झन् मजा थियो। शिक्षक पेसा त झन् मजा, एकदम मर्यादित पेसा पनि थियो। त्यहाँ चाहिँ कमसेकम गुरु गुरु भनेर विद्यार्थीहरूले मान्नुहुन्थ्यो। त्यसपछि अभिभावकले पनि मेरो अब छोरालाई पढाउने अथवा छोरीलाई पढाउने सर भनेर चिन्नुहुन्थ्यो। त्यसमा एउटा छुट्टै मजा थियो, त्यो छुट्टै टिचिङ पेसाको छुट्टै मजा थियो। तर यो त्यसमा पनि चुनौती त नभएका नै थिए। तर त्योभन्दा यो चाहिँ कस्तो भयो भन्दाखेरि यो नेपाल प्रहरी सेवा, यो पेसा, प्रहरी सेवाको जुन पेसा छ यो चुनौतीमय छ। हरेक क्षण हरेक पलमा यो चुनौतीपूर्ण नै छ। अब सहज हुँदाखेरिसम्म त सहज छ, सहज नहुँदासम्म त फेरि जिरोमा छ। भन्दाखेरि हामीले पहिलो कुरो त शान्ति सुव्यवस्था कायम गर्ने हो समाजमा, जीवधनको सुरक्षा गर्ने हो, त्यसपछि अपराध हुन्छन् भने अपराध नियन्त्रण गर्ने हो, त्यसपछि अपराध अनुसन्धान गर्ने हो, त्यो पनि वस्तुनिष्ठ अनुसन्धान गर्ने हो। त्यसका चाहिँ टाइमहरू छन्, त्यसले त्यो सीमाहरू छन्, कानुनहरू ऐनहरू बनेका छन्, त्यसभित्र रहेर गर्ने हो। अब यहाँ गर्दाखेरि के हुने भने यसमा चाहिँ हामीले चाहिँ ल इन्फोर्समेन्टमा फर्स्ट रेस्पोन्डरको रूपमा जानुपर्दा निश्चय पनि चुनौती छ, अब मजा पनि छ।
कहिले कहिलेकाहीँ चाहिँ दीपक सर यस्तो लाग्छ, बरु त्यही टिचर भएर, किनभने तपाईँ त टिचर थाहै हुँदै आज रिटायर भइसकेका हुनुहुन्थ्यो, या तपाईँ अहिले बबर महल माइती घर बानेश्वर खण्डमा आन्दोलन गरिरहेको हुनुहुन्थ्यो, शिक्षकहरूको आन्दोलन चलिरहेछ होइन,
हजुर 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 हजुर।
त्यो हुन पाए हुन्थ्यो, कसरी प्रहरी सेवामा आए, कहिले त्यस्तो लाग्छ?
मलाई कहिले लाग्दैन, लागेन मलाई। यो मेरो 29.5 वर्षको दौरानमा मलाई नेपाल प्रहरी सेवा मैले जुन रोजेँ यो अरू सबै सेवाभन्दा यो उत्कृष्ट छ भन्ने मलाई लाग्छ।
एउटा तपाईँको त्यति बेलाको समय सम्झाएको होइन, अब चाहिँ एउटा जवाफ दिइदिनुहोस् अनि विषयमा छिर्छु।
हो,
के त्यस्तो विषय रह्यो, के त्यस्तो आकर्षण रह्यो या परिवारको दबाब रह्यो, के कारणले चाहिँ शिक्षण पेसा छोडेर तपाईँ प्रहरीतिर लागेको?
होइन, यस्तो थियो। अब शिक्षण पेसा त्यो मेरो त्यो पनि एउटा जब सर्च गर्ने क्रममा शिक्षक पेसामा म लागेँ। त्यसपछि त्यसको टर्निङ पोइन्ट त शिक्षकै हुने भन्ने होइन, त्यो एउटा चाहिँ अब आफ्नो पेसा गरेर पढ्ने। म त्यो बेला चाहिँ डिग्री पढ्थेँ, एमए पनि पढ्थेँ, पढाउँदै गर्थेँ, बिए पढ्दै त्यो गर्थेँ, टाइम पनि पास हुने, एक्सपिरियन्स पनि हुने, त्यो गर्दै थिएँ।
क्याम्पस पढ्दै पढाउँदै खर्च पनि टर्थ्यो।
र त्यसको त्यही शिक्षकै सधैँ हुन्छु भनेर बसेको अवस्था होइन। जागिरको सुरुमा त्यो सुरुवात भयो। त्यसपछि यता विज्ञापन खोल्यो, बिए पास गरेँ 49 सालमा, 50 सालमा विज्ञापन खुल्यो, खुल्न साथै म यहाँ दिएँ, पहिलो पटकै इन्सपेक्टरमा नाम निस्क्यो। अब अरू अरू जाँचहरू अब त्यसपछि त आएँ, भइहाल्यो।
त्यस पछाडि त गाउँमा इन्सपेक्टर साहब भइगयो नि।
अब त्यो बेलाको चार्मिङ पनि बेग्लै थियो। प्रहरी निरीक्षकमा नाम निस्किनु भनेको हामी चाहिँ झन्डै चाहिँ 1600-1700 जनाले एपियर गरेकोमा अब त्यसमा 60 जनाभित्र पर्नु त्यो ठुलो कुरो थियो। त्यो एउटा राम्रो थियो, त्यो एउटा त्यो त्यति बेलासम्म 50, 51, 52, 53 अथवा भनौँ चार्मिङ थियो होइन।
त्यति बेलासम्म राम्रो चार्मिङ थियो भने अहिले चाहिँ छैन।
यति बिना चुनौती थिएनन्, चार्मिङ नभएको होइन, चार्मिङ नभएको। त्यसपछि के भयो भन्दाखेरि हामी पासिङ आउट भइसके पछाडि त्यसपछिका समस्याहरू राज्यसँग चाहिँ अब त्यहाँ चाहिँ 10 वर्षको द्वन्द्वहरू भए, इन्सर्जेन्सीहरू भए।
हो, तपाईँ त भर्खर इन्सपेक्टर भएर काम सुरु गर्दा तालिम सक्दा त माओवादीको सशस्त्र युद्ध सुरु भइरहेको थियो।
हो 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 हजुर, त्यसमा हामी त्यो इन्सर्जेन्सीमा काम गऱ्यौँ र त्यसमा पनि त्यो इन्सर्जेन्सी पछि जुन शान्ति सम्झौता भयो त्यतिन्जेल इन्सपेक्टर भएर यो देशका विभिन्न ठाउँमा विभिन्न भागमा हामी काम गऱ्यौँ। अब त्यो एउटा चुनौतीपूर्ण थियो नि त।
त्यति बेला कुनै एउटा क्षण आयो, किनभने नेपाल प्रहरीका सशस्त्र प्रहरीको अलि पछाडि र नेपाली सेनाको कतिले जागिर छोड्नुभयो नि परिवारको दबावका कारण, गाउँमा जानै नसक्ने अवस्था हुँदा होइन।
हजुर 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 हजुर
नेपाल प्रहरीको त तपाईँ उच्च पदस्थ अधिकारीहरू माथि नै आक्रमण भएको र हत्या भएको पनि छ।
हो।
त्यसले चाहिँ त्यस्तो दबाव या जागिर छोड्नु जस्तो
मलाई चाहिँ खासै त्यस्तो भएन, किन भन्दा मेरा केही साथीहरू पनि त्यो समयमा शहादत प्राप्त गर्नुभयो, हामीसँग बेसिक सँगसँगै गरेका साथीहरू पनि पर्नुभयो। तर घरबाट दबाब चाहिँ आउँथ्यो मलाई, अब यो जागिरभन्दा बरु यो शिक्षकै ठिक छ, फर्क बरु म यो भक्तपुरै गरौँ, घर जग्गा छँदैछ, बसिहाल यहीँ बसौँ, छोड भन्ने आउँथ्यो।
या भक्तपुरमा घर जग्गा छँदैछ, सम्पत्ति छँदैछ।
तर अब मैले चाहिँ नि किनभने दृढ सङ्कल्पका साथ म प्रहरी सेवामा आएको छु र यसमा म चाहिँ पूर्ण सेवा गरेर फर्किन्छु। यसमा मलाई कुनै त्यो हुनै लागेन, मैले कुनै पनि छोडौँ छोडौँ, जाउँ जाउँ, भागौँ भागौँ भन्ने कहिले पनि आएन।
अब विषयमा प्रवेश गर्छु। विषयमा प्रवेश गर्दा महानिरीक्षकज्यूलाई एउटा सुझाव पनि दिन्छु, अलि प्रश्नका उत्तरहरू जोगाएर बोल्नुहोला, किनभने तपाईँ जुन सरकार मातहत काम गरिरहनु भएको छ, प्रहरी महानिरीक्षकलाई चाहिँ जिब्रो जोगाएन भने थुत दिने मन्त्री पनि यही सरकारमा हुनुहुन्छ, जिब्रो जोगाएर बोल्नुहोला।
हजुर हजुर।
ठिक छ, यहाँले सोधेको कुरालाई मैले सकेसम्म त्यो मिलाएर दिनेछु।
यो प्रहरीको महानिरीक्षक बन्न चाहिँ कुनै राजनीतिक दलको समर्थक सदस्य नदेखिने गरी या उसको प्रिय हुन परिहाल्छ होइन?
हजुर, त्यस्तो छ। हजुर,
तपाईँलाई म कहीँ कमेन्ट पढ्दै थिएँ, मलाई त्यस्तो त होइन जस्तो लाग्थ्यो होइन, युवा सङ्घको उपाध्यक्ष प्रहरीको महानिरीक्षक भनिरहेको थिएँ
अब कोले कहाँ कुन सन्दर्भमा के बोल्नुपर्छ मलाई सरोकार होइन, तर म यो प्रहरी महानिरीक्षकको डिजर्भिङ क्यान्डिडेट थिएँ। म ज्येष्ठ पनि थिएँ र कार्य सम्पादनमा पनि मलाई लाग्छ म उत्कृष्ट नै थिएँ। उत्कृष्ट रहेछु भन्ने पछि भएपछि प्रमाणित पनि भयो। पहिला म थिएँ भन्छु, एमङ थ्रीमा हामी 3 जना क्यान्डिडेट थियौँ र त्यसमा नि म सिनियर थिएँ। अघिल्लो ब्याचको आइसाबसँग नै म एआइजी भएको थिएँ र मैले एआइजीमा पनि 2 वर्ष काठमाडौँ भ्याली पुलिस अफिसको कमान्ड गरेँ, 1 वर्ष त्यहाँ गरेँ र 1 वर्ष मैले सिआइबी जस्तो अनुसन्धान निकायमा चाहिँ काम गरेँ 7 महिना जति, र प्रशासन विभागमा अर्को 5 महिना भनेर करिब 2 वर्षको मलाई एआइजीको अनुभव पनि भयो। र त्यति मात्र नभएर म अगाडिकै पनि नम्बरमा भएँ। एक त एक नम्बरै हो, तर त्यो बढुवाको मिति पनि मेरो अगाडि हो होइन।
होइन?
त्यो कारणले गर्दा अब
मैले सोधेको चाहिँ भक्तपुरको, तपाईँ भक्तपुरमै घर छ वर्तमान प्रधानमन्त्रीको बालकोट, उहाँ मतदान नै भक्तपुरमा गर्ने हो, चुनाव झापामा उठ्ने हो, गृहमन्त्री नेपाली कङ्ग्रेसको हुनुहुन्छ, तपाईँ कुन दलको कोटाबाट बन्नुभयो भनेर सोधे।
हजुर हजुर हजुर, म कुनै दलको पनि होइन, म नेपाल प्रहरीको दल कोटाबाट बने। नेपाल प्रहरीको हुनपर्ने म थिएँ, हुनका लागि म आफ्नो सबै तयारी मेरो योग्यताहरू पुर्याएको थिएँ, त्यो कारणले म भएँ।
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँकै अग्रज जो आइजिपी हुन पाउनु भएन उहाँलाई बेला बेला त्यसले च्वासा च्वासा घोच्छ, उहाँले नै भनेको चाहिँ पुलिसको बढुवा हुनका लागि त नेताको घरमा ब्रिफकेस पुर्याउनै पर्छ, तपाईँले कति पुर्याउनु भयो?
हजुर, मलाई लागेन त्यस्तो, मैले त कहीँ केही गर्नै परेन।
ए ब्रिफकेसै नदिकन महानिरीक्षक बन्नुभयो?
किन ब्रिफकेस दिनु पर्यो, के को लागि दिने? ब्रिफकेस दिएर महानिरीक्षक हुने होइन। महानिरीक्षक प्रहरी सङ्गठनमा प्रवेश गरिसकेपछि सबैजना महानिरीक्षक बन्ने क्वालिटी र क्यापासिटी राख्छन्। त्यसको लागि आफूलाई ग्रुमिङ बनाउँछन्, लिडरसिप क्वालिटी होला, परिचालन क्षमता होला, कमान्ड कन्ट्रोलका कुरा होला र आफ्नो त्यो ट्र्याक हिस्ट्री नबिगारिकन जाने विषय होलान्। ती विषयमा सजग रहँदै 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 पुगेँ। र यो प्रहरी महानिरीक्षक हुनुभन्दा अगाडि जुन मैले 29 वर्ष काम गरेँ, प्रहरी सङ्गठनभित्रै गरेँ, मैले कसरी गरेँ भन्ने कुरा हिजो रिटायर भएर जानुभएको, अवकाश हुनुभएको प्रहरी महानिरीक्षक सहित अरू उच्च पदस्थ सरहरू र अहिले वर्तमानमा काम गरिरहेका मेरा चाहिँ कलिग्सहरू र त्यसपछि मेरो मातहत दर्जाले मलाई मूल्याङ्कन गरेकै छ त। त्यस कारणले मलाई यो ब्रिफकेस
यो सबै मूल्याङ्कनले पुग्दैन।
खोइ मलाई त्यस्तो लाग्दैन।
अहिले त बढुवा हुनका लागि र यो पनि नेपाल प्रहरीको एकजना मात्रै हुन्छ नि त एक कार्यकालमा महानिरीक्षक होइन, त्यो पदमा पुग्नलाई चाहिँ देखिँदा चाहिँ प्रधान कार्यालयमा तपाईँको केही महानिरीक्षक त पदमा बहाली रहँदा नेताको घरमा नजराना बोकेर फलफुल बिस्किटदेखि लिएर चक्लेट बोकेर गएको धेरै पटक यही आँखाले देखाएको छ।
एकजना हुने नै एकजना हो, हो हजुर हजुर। त्यो अरू विषय व्यक्तिगत क्यारेक्टर होला कसको काम मलाई थाहा भएन, तर मेरो हकमा तपाईँले यसरी देख्नुहुन्न, बुझाउनु नै परेन, जानु किन जानुपर्ने, आवश्यकै भएन।
केही बुझाउन परेन, केही गर्न परेन भनेको भेटेर मात्रै पुग्यो।
अनि भेट्न त पऱ्यो नि, मैले कसलाई भेट्नु पऱ्यो? गृहमन्त्रीज्यूलाई त भेट्नै पऱ्यो नि त।
नेताको घरमा देउसी चाहिँ कति खेल्नुभयो?
देउसी खेल्नै परेन, कहीँ पनि गइनँ म,
महानिरीक्षक हुने बेलाका तिनजना क्यान्डिडेट चाहिँ प्रहरी प्रधान कार्यालयमा कम कुन कुन नेताको घरमा को छ हेरेर पालो बसेर भेट्थे भन्छन्।
कुनै गइनँ, म गइनँ कहीँ। नो, मेरो राजीव मेरो हेर्दा हुन्छ, म सिआइबीमा थिएँ, संवेदनशील ठाउँमा थिएँ, त्यहाँबाट मैले विभिन्न मुद्दाहरूको के अरे अनुसन्धान गर्नु पर्थ्यो, म सधैँ चाहिँ विभिन्न ठाउँमा कोअर्डिनेटेड बैठकमा जानु पर्थ्यो, त्यो सबै गरेर बसेँ। म कहिले कहीँ पनि गइनँ, म साँच्चै गइनँ।
साँच्चै
यी प्रहरी महानिरीक्षक बनाइदिनु भनेर गइनँ,
यो प्रहरीलाई यो पत्रकारलाई र जनतालाई झुक्क्याइदिए जस्तो भएको छ
कसैले झुक्याउनु, म कहीँ गएकै छैन। प्रहरीलाई मलाई प्रहरी महानिरीक्षक बनाइदिनु पर्यो भन्न गइनँ, तर मेरो विभागको होइन, पत्याउने नपत्याउने आफ्नो ठाउँमा छ, म गएको छैन।
है, यो पनि पत्याइदिनु पर्यो हामीलाई। ओके, तर चैत 4 गतेबाट चैत 15 गते आउन जम्मा 11 दिन रह्यो।
हजुर,
त्यो 11 दिनमा तपाईँ यस्तो अप्ठ्यारो ठाउँमा आइपुग्नुभयो, तपाईँहरूले जे विषयलाई कम आँक्नु भएको थियो, मूल्याङ्कनै गर्नु भएको थिएन। हुन त तपाईँको र मेरो प्रधानमन्त्री 3-4 हजार मान्छे आउँछन्, हल्लिन्छन्, जान्छन् भन्नुहुन्छ नि त, तर तपाईँमाथि सबभन्दा बढी प्रश्न उठ्ने घटना सुरुमै सामना गर्नु पर्यो।
त्यस्तो थिएन, त्यस्तो थिएन।
होइन, यो यस्तो हो, राजेन्द्रजीले भन्नुभयो प्रहरी देखिने भयो, प्रहरीले गर्यो भन्ने भयो, तर यो सबभन्दा पहिला जिल्लाको शान्ति सुव्यवस्था कायम गर्नको लागि जिल्ला सुरक्षा समिति हुन्छ, स्पष्ट छ त्यहाँ। यो त हामी चेन अफ कमान्डमा हुन्छ, सिडिओ साहबको उसमा चारैवटा सुरक्षा निकायको त्यहाँ हुन्छ।
सिडिओ साहबको नेतृत्वमा
त्यसले आकलन गर्ने हो, त्यसले रणनीति बनाउने हो, त्यसले दिने हो, त्यहाँ चाहिँ कसलाई त्यो जुलुस गर्न दिने नदिने, ठाउँ दिने नदिने, त्यो प्रहरी महानिरीक्षकले दिने होइन नि, नेपाल प्रहरीले दिने होइन नि। त्यो पनि यो एउटा शान्ति सुव्यवस्था कायम गर्ने भनेको एउटा सिङ्गल प्रहरीले मात्रै गर्ने होइन नि, यो त कोलाबोरेसन हो नि त, यसमा त विभिन्न अर्गान्सहरू छन् नि त, रहेछन् नि त। भनेपछि जिल्ला सुरक्षा समितिको कल्पना गरेको छ त,
कमजोरी त्यसको भए
कमजोरी भएको छैन, उसले आकलन गर्यो। त्यसलाई फेरि उपत्यका प्रहरी कार्यालय छ, उपत्यकाको फेरि छुट्टै एउटा उपत्यकाको सुरक्षा समिति हुन्छ, त्यहाँ पनि उपत्यका कमान्डको।
त्यो सबै त तपाईँको कमान्डमा हुन्छ।
कसरी मेरो कमान्ड हुन्छ त्यहाँ आएछ।
अल टोटल
त्यसपछि नै प्रहरी महानिरीक्षक हो, प्रहरी महानिरीक्षक अरू अरू होइन, त्यसमा पनि केन्द्रीय सुरक्षा समिति छ नि त। होइन,
जिम्मेवारीबाट पन्छिन खोज्नु भयो।
म पन्छ्या छैन, कसरी पन्छिने? प्रहरीले गरेको कुरा ओभरअल कमान्ड चाहिँ नि गरेको कुरा एउटैको कमान्ड होइन नि त त्यहाँ, होइन,
तीन कुने घटना जसरी घट्यो त्यसमा प्रहरी महानिरीक्षक दीपक थापाको कमजोरी भयो
कुनै कमजोरी भएको छैन। त्यहाँ जे जे गर्नुपर्ने थियो त्यो गरेको हो,
भने बाटा हिँड्ने मान्छेलाई गोली हानिदिने
होइन होइन होइन, सिलसिलेबार बल प्रयोग भएकै हो। त्यहाँको हटिने कमान्डर, फिल्डमा खटिने कमान्डरले त्यहाँ गरेकै हो, गर्नु पनि पर्थ्यो। आगजनी, तोडफोड, लुटपाट सबै भएर जुन एउटा कुरा के हो त भन्दाखेरि, मैले ठ्याक्कै विषयमा लिएर आउँदाखेरि शान्ति कायम गरेर शान्तिका साथ कुनै शान्ति सुरक्षामा खलल नपर्ने गरी यो यो ठाउँमा हामी कार्यक्रम गर्छौँ भनेर त्यो दिनमा दुईवटा कार्यक्रमहरू थिए। त्यो त्यसरी अनुमति जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएको थियो, अनुमति मात्रै नलिएर रुट पनि दिएको थियो, छुट्टा छुट्टै थियो।
अनुमति त्यसरी नै लिनुभयो, छुट्टा छुट्टै भेट नहुने गरी
त्यो हिसाबले प्रहरीहरू परिचालन भएका थिए। प्रहरी मात्रै थिए त, सुरक्षाका सबै परिचालन थियो, कम्बाइन थियो इफोर्ट, कन्ट्रोल कम्बाइनमा हुने भयो। र त्यसपछि सबै कुरा भएकै थिए, तर त्यहाँ 39 समूहभन्दा बढी समूह त्यसमा इन्भल्भ थियो तीन कुनेमा चाहिँ।
तीन कुनेमा चाहिँ
तीन कुनेको त्यो घटना खास गरी भन्दा व्यवस्था विरोधी पनि थियो, संविधान र व्यवस्था विरोधी थियो, र शान्तपूर्वक गर्छु भनेर आइसकेपछि शान्तपूर्वक छँदै थियो, रुटमा काहीँ समस्या परेको पनि थिएन। आउनेहरू ठाउँमा हामीले चाहिँ त्यो एउटा चाहिँ हामीले आकलन गरेका थियौँ। हाम्रो सुरक्षाको सबै तल मातहतसम्मले सबै युनिटले र सबै अहिले मैले भने त्यसमा सशस्त्र प्रहरी छ, त्यसमा राष्ट्रिय अनुसन्धान छ, गृह मन्त्रालय, सिडिओ सबै त्यो हिसाबले होइन
थियो, कभरमा कुनै न कुनै ठाउँमा नेपाली सेना पनि थियो, तर त्यो त अन्तिम हतियार भयो।
होइन त्यो चाहिँ त त्यसमा थिएन, उसोमा होइन, त्यो त कर्फ्यू लाग्दा त आउनु पऱ्यो नि, कर्फ्यू लागिसकेपछि आएको हो।
पछि त सडकमा आयो नेपाली सेना।
केही समय कर्फ्यू लाग्यो भोलि बिहानसम्म, त्यसको दिनमा पछि बेलुका 6 बजीपछि।
तर तपाईँले भनेको महानिरीक्षकज्यू ठिक छ, त्यो व्यवस्था विरोधी थियो, त्यो संविधान विरोधी थियो, सबै थियो, तर तपाईँहरूले त्यहाँ गरेको तीन चारवटा प्रश्न चाहिँ बडो यक्ष प्रश्न भएर बसेको चाहिँ, एउटा त्यो वातावरण धमिल्याउने र त्यसलाई हिंसात्मक बनाउने काममा तपाईँहरू डिजाइन्ड हुनुहुन्थ्यो।
कुन कुन जस्तो कुनै हालतमा होइन,
एउटा घरको छतमा बसेर म्याद सकिएको अश्रु ग्यास मञ्चमा ताकेर हान्नुभयो,
नो होइन, त्यो सबै ब्लेम लगाउने विषय हो, त्यो कुनै छैन, त्यो होइन।
हान्नु भएन?
असुर ग्यास त हान्नै पर्यो नि, तर छतमा बसेको असुर ग्यास किन हान्ने? छतमा पुलिस गएर असुर ग्यास हान्छ? त्यो आजसम्म मेरो अनुभवमा कहीँ पनि छैन र कुनै पनि छैन हाम्रो देश अथवा विदेशमा असुर ग्यास छतबाट हान्ने भन्ने विषय नै होइन।
हान्नुभयो। बिचरा 86 वर्षको नवराज सुवेदी अस्ति शुक्रबार जस्तो लाग्छ, हो शुक्रबार रुँदै रुँदै म त धन्दै बेहोस भएको थिएँ भन्नुभएको छ तपाईँहरूले हानेको अश्रु ग्यासले?
त्यो थाहा छैन मलाई, नवराज सुवेदीले थाहा भएन
हो, उहाँ मञ्चमा हुनुहुन्थ्यो।
मलाई थाहा भएन। यस्तो हो नि त।
म्याद चाहिँ सकिया रहेछ होइन अश्रु ग्यासको, किनभने अहिले पछि किनेकै छैन।
अब त्यो म्याच यस्तो होइन, किनेको छ 4000 असुर ग्यास सेल किनेको छ भने राज्यले दिएको छ, किनेको छ।
त्यहाँ भेटेको अश्रु ग्यास चाहिँ के ती आन्दोलनकारीले ल्याएर रहेछन् क्यारे
अब यस्तो होला, यस्तो यस्तो होला, यस्तो होला राजेन्द्रजी, कस्तो हुन्छ भन्दाखेरि हामीले असुर ग्यासको म्याद सिद्धिएको असुर ग्यास भनेको भण्डारमा छुट्याएर राखेको हुन्छ, हरेक युनिटमा भण्डार छ, जिन्सी छ, र त्यो डिस्ट्रोय गर्ने हो, त्यो डिस्ट्रोय नै गर्नुपर्छ, त्यसलाई डिस्ट्रोय गर्नुपर्छ। अथवा अब कहिलेकाहीँ चाहिँ त्यो लिएर लान सक्ने मिसप्लेस भएको हुनसक्ला, तर त्यसले असर कति, त्यसको काम भनेको असर कति गर्ने र नगर्ने मात्रै हो।
त्यहाँ, त्यही कारण
र आज दिनसम्म त्यो उतै सोध्नु होला, मलाई थाहा भएन होइन।
यो स्वास्थ्यकै मान्छेलाई सोधौँ न होइन, किनभने तपाईँ त्यसको एक्सपर्ट नहुन पनि सक्नुहुन्छ।
हो
दोस्रो चाहिँ तपाईँहरूले दुर्गा प्रसाईं भन्ने जो स्वघोषित जनकमान्डर हुनुहुन्थ्यो उहाँसँग चाहिँ डराउनु हुँदो रहेछ। उहाँले गाडी पेलेर तपाईँका प्रहरी जवानहरूको हत्याको मनसायका साथ जसरी अगाडि बढ्नु आओ आओ गर्दै जसरी बढ्नुभयो, उहाँलाई चाहिँ चटक्क समातेर काखी हालेर लिएर गएर सटरभित्र राखिदिने र सटरबाट सुरक्षित निकालेर भारततिर भगाइदिने उहाँलाई चाहिँ।
हो हो हजुर हजुर,
अनि बाटोमा हिँडिरहेको रेबिका खत्रीलाई चाहिँ गोली हान्ने
त्यस्तो होइन होला, त्यस्तो होइन होला राजनीति, त्यस्तो भएको छैन, होइन त्यस्तो भएको छैन।
होला नभन्नुहोस् न सर, बाहिर घाम लागिरहेछ, बाहिर घाम लागिरहेछ, यो त होला नि।
मैले क्लियर गर्नु, म क्लियर गर्नु दिनु न, मलाई क्लियर गर्नु दिनु न। रुटको सुरक्षा उहाँ शान्तपूर्वक गर्दै आउनुहुन्छ नि त। प्रहरीको त वुमेन ब्यारिकेड त बनेकै छ त, ब्यारिकेड त छ त्यहाँ,
दुर्गा प्रसाईं शान्तपूर्वक आउनु भएको थियो,
लगभग त उहाँ शान्तपूर्वकै आउने हो नि त, उहाँले त गर्छु भने पाइँदैन, पाइँदैन, तर रोक्यो त प्रहरीले, उहाँलाई रोक्यो,
त्यसरी गाडी चलाउन पाइन्छ प्रहरी अधिकारीमाथि? अरूलाई त सामान्य मुख लगायो भने बुट हान्नुहुन्छ त।
होइन होइन रोकेको छ, त्यहाँ मुक्का हानेर चाहिँ त्यो निकाले पनि छ, त्यो सिसा फुटाएर गाडीको चाबी पनि थुतेको छ। र त्यसपछि हाम्रो काम के हुन्छ त? पहिला गोली हानिहाल्नु हो नि त, पहिले टायरमा गोली हान्ने हो नि त, होइन होइन, घर जाने होइन, आवश्यकता अनुसार हान्ने हो, बल प्रयोग आवश्यकता अनुसार, यो बेला त्यो बेला होइन, गोली हान्नै पर्दैन नि कतिमा।
त्यो त अन्तिममा घर जाने लाभेला हान्दैन। मलाई प्रश्न सोध्न सजिलो भएको छ, तपाईँ हाँसी हाँसी जवाब दिनुभएको छ, रिसाएको भए मलाई डराइ मर्नु हुने।
हो होइन होइन, मलाई केही छैन, तपाईँ सोध्नुहोस्। यहाँ भगाएकै छैन, भागेको हो, ट्याक्टिकली भाग्नु हो उहाँ, त्यही भएर ल्यायौँ हामीले।
दुर्गा प्रसाईलाई चाहिँ नियोजित रूपमा भगाउनु भयो। जब उहाँलाई भाग्ने पुरै समय दिइयो त्यस पछाडि खोज्न थाल्यो।
होइन होइन, यस्तो हो, यस्तो हो, को भाग्छ र को बस्छ भन्नेसँग हामीलाई सरोकार भएन त्यहाँनिर।
त्यत्रो त्यसको आयोजनाको जनकमान्डर उहाँ हुनुहुन्थ्यो उहाँकै भाषामा।
होइन एउटा कुरा रहेन जी
अनि दुईजना मान्छेहरू, एकजना पत्रकार र एकजना सर्वसाधारण मर्नु भएको छ, त्यत्रा प्रहरीहरू घाइते हुनु भएको छ, त्यत्रो जनधनको क्षति भएको छ, लुटपाट भएको छ।
हो,
अनि उहाँलाई सुरु सुरु बिर्तामोडबाट चाहिँ जान दिने चाहिँ प्रहरी मिलेको थिएन भन्नु त मिलेन।
यस्तो यस्तो क्या, होइन होइन, कुनै हालतमा मिलेर कसैले भगाउँदैन। पहिलो कुरा त्यो त्यसरी आगजनी, तोडफोड, लुटपाट ल भइगयो, त्यो एरियामा त गर्यो ल, मिडिया हाउसहरूमा पनि हान्यो ल, त्यो एरियामा हो। एयरपोर्टमा चाहिँ तोडफोड गरेर त्यहाँ आगजनी गरेको छ, त्यहाँ प्रहरी नपुगेपछि त्यो अहिले काठमाडौँ हामी तपाईँ यसरी कुरा गर्न सक्छ, इन्धनको डिपो छ, अब भाटभटेनीमा गएर हानेको छ।
इन्धनको सबै भण्डारण पनि त्यहीँ छ र अन्तर्राष्ट्रिय क्षेत्रमा
हाम्रो चाहिँ नि प्रहरीको कार्यालयहरूमा हाम्रो चाहिँ नि त्यो लागु औषध मिडिया लागु औषध ब्युरोको गाडी जलाइदिएको छ, चौकीमा चाहिँ आक्रमण भएको छ।
मिडिया हाउसमा
अब जडीबुटी प्रशोधन केन्द्रले के गरेको थियो त्यहाँ 12वटा गाडी र त्यो दल, यसरी हिंसक हिसाबले आपराधिक कार्य हो नि त्यो त, तोडफोड, आगजनी, लुटपाट।
त्यो सबै गर्नेको नेतृत्व दुर्गा प्रसाईं हो भन्ने थाहा थिएन।
होइन यस्तो हो, यस्तो हो, यस्तो हो, यस्तो हो। त्यसमा 39 दुर्गा प्रसाईं त हो नि त, अहिले भित्र हुनुहुन्छ नि त, भित्र त हुनुहुन्छ।
दुर्गा प्रसाईं खोज्न त चरम दबाब परे पछाडि बल बल त्यही पनि भारतीय प्रहरीसँग नाक रगेडेर ल्याउनु भएको नि।
चरम दबाब होइन, हाम्रो कन्टिन्युस खोजी थियो हो। अनि त्यस्तो जनकमान्डर किन भागेर जानु पर्थ्यो त, यहीँ बसेर भइहाल्थ्यो नि, उहाँ लुकेर त्यसरी जानु पर्थ्यो, प्रहरीलाई त्यस्तो दुःख दिनु पर्थ्यो।
त्यसको जवाफ त तपाईँहरूभित्रै सँगै हुनुहुन्छ, उहाँलाई सोध्नु न।
मैले तपाईँलाई सोधेँ, उहाँलाई सोध्छु।
तपाईँहरूकै मातहत हुनुहुन्छ, उहाँलाई सोध्नु न।
अर्को कुरा मेरो के हो त भने, क्लियर कट कुरा के हो भन्दाखेरि, पहिला त आगजनी, तोडफोड, लुटपाट कन्ट्रोल गर्नु पर्ला नि मान्छे समात्ने भन्दा नि पहिला त, किनभने नसोचेको घटना भयो।
तर महानिरीक्षकज्यू, एउटा प्रश्न सोध्छु, मेरो सहमति असहमति होइन, मैले पुलिसको ट्रेनिङ ल्याएको छैन, तर मैले प्राप्त सूचना अनुसार चाहिँ छातीमै ताकेर गोली हान्ने आदेश चाहिँ त्यो अन्तिम बिन्दु हो।
एउटा कुरा त्यो नसोचेको घटना भयो। हजुर हजुर हजुर,
तपाईँहरूले गोली नै चलाउँदा पनि घुँडामुनि गोली चलाउने भन्ने हुन्छ, झन्डै 1.5 दर्जन कदमहरू पछि त्यो ठाउँ आउँछ।
होइन यस हो, हजुर,
तपाईँहरूलाई गोली चलाउनु चाहिँ कति धेरै हतार भएको?
होइन होइन, हतार भएको छैन। अब त्यहाँ यहाँहरूले हेर्नु पनि भएको होला, अरू पार्ट पनि हेर्नुभएको होला, अघि नै पनि सुरुमा भन्नुभयो सशस्त्र प्रहरीको महिला प्रहरीसहित त्यत्रो घाइते भएर त्यहाँ हानिरहेछ। अब त्यो
उहाँ त आफ्नो जिउ जोगाउने याचना गरिरहनु भएको
आगो लागीलाई नियन्त्रण गर्नको लागि ल्याएको दमकललाई बिचमा रोकिएको छ, वाटर क्यानन बिचमा रोकिएको छ, सशस्त्र प्रहरीसहित हाम्रो प्रहरीलाई चाहिँ सानो सानो टुकडीलाई चाहिँ घेराउ गरेर ढुङ्गा हानेर राखेको अवस्था छ।
हो।
त्यस्तो बेलामा प्रहरीले फिल्डको कमान्डरले आवश्यकता अनुसार जे जे गर्नु भन्यो सिलसिलाभर गरेकै छ र त्यहाँ घटना घट्यो, त्यो दुःखद घटना भयो। दुःखद दुइटै घटना छ, जस्तो एउटा घरभित्रै आगो लागेर मृत्यु भएको छ एउटा पत्रकारको, उद्धार गर्न गएको त होइन।
प्रहरीले समयमा उद्धार नगरेका कारण हाम्रो एउटा सहकर्मीको मृत्यु भयो।
अब यसमा मैले राखेँ, उद्धार गर्नका लागि जानलाई प्रहरी जान सकेका छैन। त्यसपछि दमकल लिएर आउँदा दमकललाई रोकेको छ, वाटर क्याननकै दमकल हालौँ भन्दा त्यो रोकेको छ। अब त्यहाँ ग्यास गनले हान्दै जाँदा पनि भिडले अझै उत्तेजित भएको छ भनेपछि जानै दिएको छैन, कसरी रेस्क्यु गर्छ? प्रहरी आफै सुरक्षित छ त जान सकेन, सबै बल प्रयोग गरेर।
प्रहरी नै निरीह भयो होइन,
निर्भय भएको भए त्यस्तो हुन्थ्यो र? निर्भय भएको भए त्यस्तो हुन्थेन नि, हतियार लुटेर लान्थ्यो होला, अरू लान्थ्यो होला, लग्यो त्यही भएर त भने त्यहाँ बल प्रयोग भयो होइन।
हतियार त लयो नि एउटा, अहिलेसम्म फेला परेको छैन।
अब त फेला पर्ने नपर्ने खोज्दैछौँ हामी होइन। र अर्को कुरा जुन चाहिँ बल प्रयोग, अन्तिम बल प्रयोग गर्ने विषय भयो, त्यो फिल्ड कमान्डरले, म पनि धेरै ठाउँमा फिल्डमा बसेर आएको हुँ, त्यहाँ सोध्ने विषय हुँदैन। फिल्ड कमान्डरले आफ्नो तजबिजले गर्छ, उसको विवेकले गर्छ।
तर जति
तर यहाँले अघि भन्नुभयो, छातीमा किन हान्यो, उहाँ किन हान्यो, त्यो विषय हाम्रो इन्टरनल छानबिनको विषय हुन सक्ला।
छानबिन हुन्छ,
इन्टरनल त हाम्रो गरिराखेको हुन्छ नि, कहाँ ल्याप्सेस हो के हो
छानबिन गर्नु भएको छ, प्रक्रियामा छ, यसको रिजल्ट आउँछ।
छ। उपत्यका प्रहरी कार्यालयको, उपत्यका प्रहरी कार्यालयको एसएसपीको कमान्डमा 7 सदस्यीय टिम राखेर प्रहरीले कहाँ कहाँ के के ल्याप्सेस भयो त्यो कुरा त हामीले इन्टरनल त राख्नु पर्यो नि।
हस्, तपाईँहरूले त्यहाँ बल प्रयोग गरेको हेर्दा चाहिँ तीन कुने क्षेत्रमा 746 सेल अश्रु ग्यास हान्नु भएछ, 192 हवाई फायर गर्नुभएछ, 60वटा गोली पिस्तोलको दुई सहित 60 गोली प्रयोग गर्नुभएछ।
त्यो छ। हजुर हजुर।
अलि बढी बल प्रयोग भयो हो?
अब यस्तो थियो, टोली धेरै खटिएको थियो, खटिएको टोली यहाँ देखिहाल्नुभयो, त्यहाँ सानो सानो टोली होइन होइन पड्काइदियो होइन, त्यो कन्ट्रोलमै छ त, फायर कन्ट्रोलमै हुन्छ, कमान्डरहरू छुट छुट्टै छन् नि।
कसले कता कता पड्काइदियो?
अनि त्यति मान्छे त्यहाँ उनीहरूले उहाँ जान्छु भनेको थियो त, भनेको यो मिडिया हाउस हान्छु, यो गर्छु, पेट्रोल पम्प गर्छु, भाटभटेनी लुट्छु, जडीबुटी हान्छु भने पनि थिएन नि त। 20-25 20-25 जनाका अराजक आपराधिक मनस्थितिका मान्छेहरू त्यहाँ लागेको हुनाले त्यसमा चलेकै हो, कन्ट्रोल गर्न चलेको हो।
हजुर, पछाडि लुटपाट भयो।
हजुर,
लुटपाटमा चाहिँ को को पक्रिन मन लाग्छ त्यो पक्रेर राख्ने, को कोलाई छोड्न मन लाग्छ लुसु लुसु छोड्ने।
त्यस्तो छैन, त्यस्तो छैन। हामीले
एकजनाले पख्नुहोस् त, तपाईँलाई सन्दर्भ भनिदिन्छु। बिहिबारको संसदको बैठक त्यही दिनबाट सुरु भयो। संसदको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले के भन्नुभयो भने कङ्ग्रेस सह महामन्त्रीका छोरा रक्सी भाटभटेनीबाट झिकेर दौडिँदै गर्दा पक्राउ परेका थिए त्यही सीसीटिभीको फुटेजको आधारमा, तर उनलाई पछाडि छोडियो र त्यो छोडेको सबै प्रमाण हामीलाई प्रहरीले नै दियो। उनलाई चाहिँ किन छोड्या?
यो सबै कुरा उहाँले कसरी भन्नु मलाई थाहा छैन। उहाँले बोलेपछि मैले अझ फेरि फाइनल हेरेँ
तपाईँलाई को हो भन्नु?
को
तपाईँलाई चाहिन्छ भने त्यो सिसी क्यामेराको फुटेज, उहाँको फोटो सहितको रक्सी बोकिरहेको फुटेज नै ल्याइदिउँ।
हेरिसकेँ, त्यो उहाँ होइन होइन होइन, रक्सी बोकिराखेको मान्छे अर्को नै मान्छे हो, उहाँको बुवाको नाम अर्कै छ।
धेरैले बोकेका थिए क्या।
जबै बोकेका मध्ये हामीले छोडेको मान्छेमा त्यो छैन, होइन होइन छैन, होइन छैन।
कङ्ग्रेस सह महामन्त्रीको छोरा पक्राउ परेर छोडेको होइन। त्यसो भए तपाईँको धनुषा प्रहरीले, तपाईँको धनुषा प्रहरीको प्रमुखले पत्रकारलाई, उहाँले त्यो न्युज लेखा पनि होइन, न्युज लेख्ने पत्रकारले छाती ठोकेर भनिसक्नुभयो मैले लेखा हो भनेर, खबर हबका पत्रकारले उनलाई चाहिँ तपाईँमाथि जाहेरी छ यहाँ आउनु भनेर पत्रकारमाथि किन असहिष्णुता देखाएको?
होइन, यस्तो रहेछ। अब त्यो असहिष्णुताको कुरा त म सानो हेरौँला। भएको के भन्दाखेरि जो मान्छे गएकै छैन, जो मान्छे छोडिएको पनि छैन, समात्या पनि छैन, त्यहाँ पनि होइन, त्यहाँका मान्छे हामीले छोडेका पनि छौँ, स्याउ चोर्ने, अर्को ल्याउने, चोर्न गएकाहरूलाई ल्याएका छौँ, नल्याएका होइनौँ।
होइन,
तर उनलाई हामीले अहिले हाजिर छ भने छोडेका छौँ। मसँग लिस्ट छ, मलाई पनि बिहान रिपोर्टिङ गरेको छ आज पनि।
कङ्ग्रेस सह महामन्त्रीको छोरा पक्राउ परेको पनि होइन,
होइन होइन होइन, समात्या पनि छैन, पक्राउ के अरे त्यहाँ इन्भल्भ पनि होइन,
2 दिनमा सच्याउनु पर्ला बोली
पऱ्यो सच्याउनै पर्दैन, छैन त, हामीले समात्या पनि छैन, छोडेका पनि छैन। अब त्यस्तो कुरा लेख्ने हो त?
होइन है,
त्यसपछि उजुरी हाल्यो त्यहाँ, होइन भने ठिक छ लेख्नेले हो।
उहाँले लेख्नु भएन। लेख्ने पत्रकारले त सामाजिक सञ्जाल एक्स र फेसबुक दुवैमा भन्नुभएको छ I did it.
अब उहाँले उजुर हाल्नुभयो, धनुषामा उजुर हाल्नु भएछ, उजुर हाले चाहिँ उसले सोध्यो
पत्रकारले खबर लेखेको उजुरीका विषयमा प्रेस काउन्सिलले गर्छ सर,
खण्डन होइन, त्यो त खण्डन गर भनेर चाहिँ उसले खण्डन होइन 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 होइन, तर पनि उसका उजुरी परेपछि उसले सोध्यो होला के बोल्यो, त्यो मेरो आफ्नो विषय हो।
पञ्चायतकाल होइन यो, राणाकाल पनि होइन।
उजुरी परेपछि त सोध्ने भयो नि, पत्रकार हो होइन के थाहा भयो र त्यहाँ, होइन।
ठिक छ। दुर्गा प्रसाईलाई कहाँबाट पक्र्या हो?
दुर्गा प्रसाईलाई झापाबाट, झापा झापा नेपालको झापा कहाँबाट अरू, त्यही हो, डकुमेन्टले त्यही देखिन्छ।
कुन झापा? फेरि सच्याउनुहुन्छ कि भनेर कुरेको मैले।
सच्याउँदैन सच्याउँदैन सच्याउँदैन, झापाबाट हो।
उहाँ पक्राउ परेको घर, उहाँले आत्मसमर्पण गरेको ठाउँ सबै आउँदा पनि अब त खोल्दै भइहाल्यो नि, किनभने हामीसँग केही सुरक्षाका विषयहरू छन् भारत र हाम्रा बिचमा।
होइन, आत्मसमर्पणको विषयमा होइन, यस्तो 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 विषय केही होइन। मैले त जहाँबाट समाते, जहाँबाट मलाई रिपोर्टिङ भयो त्यहाँबाट समाते त भन्नु पऱ्यो नि। समात्न त म गइनँ, टोली त मेरो गएकै थियो, झापाबाट समातेर ल्यायो।
यदि औपचारिक रूपमा मैले यसो भन्नुपर्छ।
होइन, औपचारिक अनौपचारिक दुइटै त्यही हो, अरू विषय मलाई थाहा छैन। अब आत्मसमर्पणकै लागि उहाँ आउनुहुन्छ र कहाँ जानुभएको थियो, आउनुभयो होला नि त। हामीले आत्मसमर्पण गरे होइन, हामीले पक्रेका हौँ।
अनि दुईजना ठुला नेतालाई हत्कडी लगाएको विषय पनि अलि बढी आलोचना भइरहेको थियो।
कुन कुन कसलाई
हुन त धवल शमशेरजी त छुट्टी पनि सक्नुभयो, प्रक्रियामै हुनुहुन्छ, रविनजी लगायतलाई हत्कडी लगाएको विषय चाहिँ उहाँहरू भागेर जानुहुन्थ्यो र
होइन, त्यो हतकडी लगाउने कसलाई नलगाउने कसलाई भन्ने विषय त्यहाँको सुरक्षा तत्काल खटिएको त्यहाँको फिल्डको कमान्डरले गर्ने विषय हो। प्रहरी महानिरीक्षक यस्तो के मैले लिएछु, मैले जिम्मा ल्याएको छु, आवश्यकता अनुसारले हतकडी लगाएको होला, आवश्यक थियो त लगायो, नभए किन लाउँथ्यो?
तपाईँले जिम्मा लिनुपर्छ क्या, उहाँहरूलाई हत्कडी लाउन आवश्यक थियो।
त्यो हतकडी चटक त होइन नि त।
नवराज सुवेदीको घरमा उहाँलाई हाउस एरेस्ट राख्ने निर्देशन चाहिँ कसको थियो?
हामीले हाउस एरेस्ट राखेको छैन, लिगली रूपमा त्यो गरेको पनि छैन।
12 जना प्रहरी चाहिँ लिएर गएर त्यहाँ के गट्टा खेलाएको?
त्यो शान्ति सुरक्षा कायम गर्नका लागि उहाँलाई पनि सुरक्षा होस् भनेर ल्याएर घरभित्र गएको छैन, घरभित्र गएको छैन त, प्रहरी गएको छैन, होइन होइन, छैन छैन।
बिचरा ओछ्यानमा सुतेको बेलामा राति 12 बजे गएर फोटो खिच्नु पर्यो नि त। मान्छे व्यक्ति सुतेको फोटो,
राजनीति यो सबै कुरा होइन, खिच्यो होला कसैले, तर मलाई नोटिसमा छैन, हुन सक्ला कोही, मलाई त थाहा भएन।
उहाँले त्यो गलत बोलिरहनु भएको छ, त्यो प्रहरी होइन।
सुरक्षाको लागि हामीले हाउस एरेस्ट भन्ने कुरा होइन, सुरक्षाको लागि सर्भिलेन्स त गर्छ नि। अहिले पनि धेरै मान्छेलाई हामीले गरे होला।
रवि लामिछाने पक्राउमा पनि त्यसरी नै विवाद भयो है।
त्यो होइन, यस्तो भयो, विवाद भन्दा पनि विवादमा विवाद गराउने काम भयो भन्नु न, न त प्रहरीले गर्ने काम गरे हो नि त, अरू के गरेको छ?
नेपाल प्रहरीले चाहिँ व्यक्तिलाई पक्रिँदाखेरिमा तिम्रो अन्तिम इच्छा के छ भनेर सोध्छ।
त्यो त अब त्यो विषय अर्कै हो। अब त्यो कसरी ट्विस्ट भएर आयो मलाई थाहा छैन।
ट्विस्ट होइन, तपाईँको प्रहरी अधिकारीले सोध्नु भएको चाहिँ तपाईँको अन्तिम इच्छा के छ भनेर। यस्तो लाग्छ उहाँलाई चाहिँ राति पक्रिँदैछ, लगेको चाहिँ मृत्युदण्ड दिने
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो गर्ला अहिले, त्यस्तो गर्ला अहिले पुलिसले त्यसो गर्ला
नगर्न पर्ने। तपाईँको अनुहार देख्दा त्यस्तो लाग्दै लाग्दैन क्या?
होइन, मेरो त्यो पुलिसले पनि गरे होइन।
किन सोधेको त्यस्तो?
अहिले सोध्दै जाँदा होला, अब केही होला त्यसमा, कुरा के सन्दर्भमा के बोल्या होला, बाहिर आउँदा अर्को आयो, फ्ल्यास न्युज त अनेक बन्छ नि त हजुर।
उहाँलाई कारवाही चाहिँ के भयो? त्यस्तो अनेक बन्दैन, बनाउनु हुँदैन।
तर होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो डिएसपीले त्यस्तो भने होइन होला, त्यो मनसायले भने होइन होला, टङ स्लिप भयो होला, टङ स्लिप भयो हुनसक्छ नि त होइन, त्यो हुनसक्ला, तर त्यो होइन भयो हुनसक्ला, तर त्यस्तो गलत इन्टेन्सनले त्यो भनेको हुँदैन भने मैले भनाइदिएँ।
मनसाय कसरी थाहा हुन्छ? त्यसो भन्नुहोस् न, त्यसो भन्नुहोस् न। मेरो प्रहरी अधिकारीको टङ स्लिप भएको हुनसक्छ, तर उहाँहरूले के भन्नुभएको छ भने सोमबारबाट मात्रै अदालत खुल्दै थियो। नेपालको प्रहरी चाहिँ अचम्मको छ, उसलाई मन लाग्यो भने चाहिँ अदालतबाट निर्णय नआउँदै पक्रिन पुग्छ, उसलाई मन लागेन भने चाहिँ आफ्नो नाकै मुनि सभासदको फुली लाएर हिँडेकालाई पनि देख्दैन।
यस्तो नि त। त्योभन्दा अगाडि अघि यहाँले सोध्नुभयो नि, दुर्गा प्रसाईं नाकै मुनिबाट भाग्यो भनेर हामीलाई लागिरहेको थियो नि त, अब भाग्न दिनुभयो त, अब भगाइयो नि भन्नुभयो नि, हामीले भगाएको होइन, भाग्नुभयो उहाँ, भन्नै त्यस्तो भयो, भाग्यो नि त, हुन सक्ला नि त।
हो, भाग्यो भने होइन, भगाइयो भने प्रहरी मिलेर भगायो, त्यही त भनेको चाहिँ
हामीले यस्तो अरू विगतमा अरू पनि पक्रिराखेका छौँ नि, लगेका छौँ त हाई प्रोफाइलहरू।
तर के त्यस्तो हतारो थियो राति नै रवि लामिछानेको अन्तिम इच्छा सोध्न पुग्नुपर्ने?
त्यो अन्तिम इच्छाको विषय त त्यो मलाई नसोध्नु, त्यो होइन, त्यो कहीँ टङ स्लिप भयो होला।
हतारो के थियो? उहाँ भाग्नुहुन्थ्यो?
हतारो त अब हामीले त त्यो त आदेश आएपछि जे हो त्यही गर्ने हो, अदालतको आदेश आयो नि त।
उहाँले पक्राउ पुर्जी माग्दाखेरि पनि पक्राउ पुर्जी पनि रहन्छ, त्यही भयो।
पक्राउ पुर्जी नै चाहिन्न क्या त्यो विषयमा,
ए, त्यो अलिक स्पष्ट गरिदिनु न।
त्यसमा पक्राउ पुर्जी चाहिन्न, पक्राउ पुर्जी दिने विषय होइन
गृहमन्त्रीलाई नै थाहा रहन्छ है त्यो कुरा, उहाँ त गृहमन्त्री भइसकेका मान्छे हो नि।
कोही के विषयमा।
पक्राउ पुर्जी चाहिँदैन अदालतको निर्देशन भने।
अझै अदालतबाट आइसकेपछि त बुझाउने हो नि त लगेर, नत्र भए त तिमीहरूले पक्राउ पुर्जी दिएर रहन्छ भनेर छोड्नु पर्थ्यो नि त, छुट्नु भएन नि त, उहाँ पर्नु भयो नि त भित्र।
हो
अहिले आदेश हो त्यो, अदालतको आदेश।
हजुर।
फेरि आदेश कहाँको भन्दा अदालतको आदेश हो।
तर तपाईँलाई सम्झना होला, प्रहरी प्रमुखलाई पनि कस्तो कस्तो बेलामा होइन, एउटा के भन्छ नि, नखाउँ भने दिनभरिको शिकार, खाउँ त भने आफ्नै नाताको अनुहार होइन। एक समय थियो तपाईँको पूर्व प्रहरी महानिरीक्षक उहाँ बिचरा गएर कुममा कुम जुधाएर उहाँको केही पनि दोष छैन भनेर राज्य व्यवस्था समितिमा गएर बोल्नुपर्ने। एक समय आयो उहाँलाई रातारात होइन दासढुङ्गाको बाटो लिएर जानुपर्ने।
होइन, उहाँलाई मात्रै लगेको छैन, दासढुङ्गाबाट त हाम्रो प्रहरी पनि सँगै छ नि त, सुरक्षित साथ लगेका छौँ।
तपाईँको जवाफबाट चाहिँ म हायल कायल छु।
हाइल होइन, मैले प्रहरी सङ्गठनको प्रमुखले मैले बोल्ने, मैले भन्ने यही नै हो नि, मैले जे गरेको थिएँ
तपाईँहरूलाई सिकाउन नै मनभित्र जे भए पनि गरिरहेको जे भए पनि उत्तर चाहिँ सबैले सुन्दा मिठो सुनिने भन्नुपर्छ भने हुन्छ है।
होइन, मिठो होइन, यही हो नि त। मैले योभन्दा अर्को दोस्रो हुनै सक्दैन।
तर तपाईँकै महानिरीक्षकले के भनेको त्यति बेला भने तपाईँकै ब्याची हो नि त बसन्तजी होइन, उहाँको कुनै कमी कमजोरी छैन भनेर उहाँले बयान दिएको क्या।
त्यो त उहाँको कसरी दिनुभयो त्यो त उहाँको विषय हो, मेरो विषय मलाई सोध्नु होला, उहाँ किन दिनुभयो, कुन परिस्थितिमा बोल्नुभयो भन्ने मैले मलाई थाहा भएन।
यस्तो हतारो किन गर्छ प्रहरी अधिकृत? यो चाहिँ तपाईँले जो जिम्मेवारी बोक्नु भएको छ
हजुर,
निरन्तर रूपमा चल्दै आउने र त्यो जिम्मेवारी पनि तपाईँले बोक्नुपर्ने पद हो।
कुन चाहिँ
प्रहरीको प्रमुख होला या प्रधानमन्त्री होला या मन्त्री होला।
होइन, त्यो त नियमित हिजो अस्ति गर्नुभएको उहाँहरूले गर्नुभएका संस्थागत निर्णयहरूलाई मैले बोक्ने नै हो। प्रहरी मान्छेहरूले अब के बोल्नु भएको थियो कुन सन्दर्भमा त मैले बोक्दिनँ, त्यो इन्डिभिजुअल होला, तर संस्थागत रूपमा उहाँहरूले हिजो यहाँ जे गर्नुभएको थियो त्यसलाई मैले जिम्मा लिने हो, मेरो नैतिक जिम्मेवारीभित्रै पर्छ त्यो प्रहरी महानिरीक्षकको पद। त्यही भएर प्रहरी महानिरीक्षक भनेको सङ्गठन हो भन्ने भन्छौँ हामी, नेपाल पुलिसको सङ्गठन।
तपाईँहरूलाई निर्देशन चाहिँ प्रहरी महानिरीक्षकलाई निर्देशन चाहिँ गृहमन्त्रीले दिनुहुन्छ, नेताले दिनुहुन्छ, कसले दिनुहुन्छ?
कानुनले दिन्छ निर्देशन, कानुन जे हो त्योबाट गर्छौँ, निर्देशन दिने भन्ने विषय हुन्न।
जस्तो अनुसन्धानको विषयभन्दा अनुसन्धान गर्दा सरकारी वकिलले राय दिने हो, लिखित राय, कहिलेकाहीँ मौखिक पनि यसो गर्नुहोस् भने होला, मौखिक त थोरै हुन्छ तर लिखित राय साथ हामीलाई चाहिँ भनौँ न यो त यो प्रहरीको कार्य नै त्यस्तो भयो कि। जस्तो यो अपराध अनुसन्धान गर्दा वकिलसँग समन्वय गर्नुभयो, त्यसपछि कहिलेकाहीँ अदालतसँग पनि समन्वय गर्छौँ, गर्नै पर्छ, त्यो चाहिँ फौजदारी कानुनको विषय, अनुसन्धानको विषय भयो। शान्ति सुरक्षाका विषयमा प्रमुख जिल्ला अधिकारीसँग समन्वय हुने भयो, त्यो लेखेकै छ होइन। त्यसपछि हामीले फिल्ड लेभलमा, जिल्ला लेभलमा प्रमुख जिल्ला अधिकारीसँग गर्छ भने प्रहरी मान्छेको लेभलमा प्रहरीको गृह मन्त्रालयको सचिवसँग चाहिँ हामी रिपोर्टिङ गर्ने भयो। अब उहाँले माथि कहाँ गर्नुहुन्छ मलाई मतलब थाहा भएन, हाम्रो च्यानल त्यहाँ हुन्छ। र कति कुरा चाहिँ कानुनले हामीले नै गर्ने भनेर तोकिदिएको छ त गर्छ।
सरुवा बढुवामा चाहिँ प्रहरी महानिरीक्षकलाई कम्प्लिटली तपाईँ छायामा पारिन्छ, उनीहरूलाई भूमिकाविहीन बनाइन्छ र राजनीतिक नेतृत्वले आफ्ना मान्छेहरूलाई मालदार र कमाउ अड्डामा पुर्याउँछन् या बढुवा गर्छन् हो।
यो सबै यो र्युमर हुन्, यो बाहिर बाहिर भन्ने भाषा हुन्। तर म प्रहरी महानिरीक्षक भएको आज 39 दिन भयो। आज 39 दिनमा प्रहरी अतिरिक्त महानिरीक्षकमा सिफारिस भएको सायद अबको क्याबिनेटले बढुवा गर्ला।
एआइजी त्यसमा खास विवाद भएन, खास विवाद भएन।
एआइजी 6 जना गऱ्यौँ, खोइ केही विवाद भयो भने यहाँहरूले भन्नु होला, मेरो पालाको मैले कुरा गर्छु।
तर एउटा चिज चाहिँ छ त्यहाँ, यो 111 र नमस्तेवाला उहाँहरूलाई त छोडिदिनु भयो नि।
त्यस्तो कोही त्यस्तो मतलब भएन। मैले आफ्नो होइन, त्यो बोर्डले त्यो छोडिदिया छैनौँ, त्यो बोर्डले ज्येष्ठताका आधारमा कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरेको छ, त्यहाँ कुनै त्यस्तो खालको भएको छैन।
यो मैले भनेको शब्द नेपाल प्रहरीमा चर्चित छ,
होइन चल्यो होला, अब के होला त्यो, अब चल्न त जे पनि चल्ला होइन।
छन चाहिँ छ,
यहाँले अघि नैदेखि भन्नु भने प्रहरी महानिरीक्षक हुन यस्तो चाहिने भने यस्तै यस्तै चल्दै आयो नि, त्यो केही पनि छैन।
अनि त्यो त चाहिने नै हो।
जस्तो छैन भन्ने कुरा म अहिले म भन्छु। त्यसपछि धेरै अगाडिदेखि वर्षौँदेखि रोकिएको प्रहरी वरिष्ठ नायब निरीक्षक सही वरिष्ठ सहीबाट इन्सपेक्टरको 61 जनाको बढुवा भयो।
वरिष्ठ सही त्यो गरिदिनु भयो,
खोइ त के भयो त, त्यसको खै राम्रै आएको छ फिडब्याक। मेरो सङ्गठनमा त सबै मोटिभेटेड छन्, सबै खुसी छन्।
डिएसपी सरुवा पनि भयो।
इन्सपेक्टरको सरुवा भयो, इन्सपेक्टरको बढुवा भयो र इन्सपेक्टरको पदस्थापन पनि भयो। खोइ कहीँ केही आएको छैन, पाउनु पर्नेले पाउनु भएको छ।
पख्नुहोस् न, मैले सोध्ने प्रश्न बाँकी छ, तपाईँको सक्नुहोस् न।
होइन मैले खोइ त आउनु पर्थ्यो, म सङ्गठन प्रमुख हो नि त, मलाई आउनु पर्थ्यो नि त।
तपाईँको आएन?
होइन मलाई के आउनु पर्ने भन्दा मलाई गुनासो आउनु पर्थ्यो नि त, आएन भनेपछि राम्रो भयो जस्तो लाग्छ मलाई।
ओके,
अब अझै छ अरू गर्ने,
आउनु पर्ने चिज चाहिँ आयो कि आएन?
खोइ के आउनु पर्थ्यो, केही आएन।
ब्रिफकेस
त्यस्तो किन आउँछ?
तलकैले भ्याइदिएछन्,
आउँदै आउँदैन, त्यो छँदै छैन, कसरी आउँछ?
हुँदैन त्यस्तो।
खाली आएको त कता ब्रिफकेस हुन्छ कहिले?
म तपाईँलाई प्रहरीको सरुवा गरिदिन्छु, बढुवा गरिदिन्छु भन्ने, आफूलाई कोही पत्रकार भन्ने, आफूलाई केही भन्ने, केही दलाल तपाईँहरूलाई फोटो खिचेर पठाइदिन्छु,
छैन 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 छैन, पठाइदिनु होला, तर कसैले भने पनि सिस्टमभन्दा बाहिर गएर हुँदैन, हुँदैन, गरिएको छैन, म गर्दिनँ पनि, छैन म गर्दिनँ।
त्यो हुँदैन। यो चाकडी छोड, यो चाकडी छोड, अरूले के गरे दीपक थापाले गर्दैन।
र अब सङ्गठनले बुझेको छ, सङ्गठनको सबै सदस्य प्रहरी जवानसम्मले पनि यो कुरा बुझेका छन्।
सर दीपक सर, यस्तो स्पष्टसँग बोल्ने मलाई सी जिनपिङको एउटा भनाइ बडो याद आउँछ क्या, हिजोको चीन जस्तो म होइन, चुप लागेर बस्ने, म चाहिँ देखिने र हेरिने चीन हो।
यो बुझेका कारणले गर्दा होइन, हजुर हजुर हजुर
आज चीन एकदम आउटस्पोकन भएर बोल्छ नि। नेपाल प्रहरीको महानिरीक्षक पनि I salute you, तपाईँ देखिने गरी हरेक प्रश्नको, तपाईँलाई तिता लागेका मिठा लागेका सबै प्रश्नको खुलेर जवाब दिइरहनु भएको छ नि। त्यो भएर तपाईँसँग खोजेको नेपाल प्रहरीको कुनै सरुवा बढुवा केहीमा कसैले पैसा लाग्छ भन्छ भने त्यसलाई समातेर हामी कहाँ बुझाउँ।
हो, लाग्दैन लाग्दैन लाग्दैन, बुझाउनुहोस् यहाँ मलाई। हो त्यही भन्छु म। किन मैले यो अहिले भन्दैछु भने बिहान पनि मेरोमा यहाँ भेट्ने विभिन्न तहका भेट्ने चाहिँ मकान गुनासो राख्नेहरू आउनु भएको थियो। त्यो भन्नुको अर्थ सङ्गठनप्रति लोयल भएर लागेको छ मेरो प्रहरीहरू, त्यो छैन। अहिले मैले फटफटी नै भन्ने नि, अब फेरि हामी गर्न बाँकी छ, फेरि त्यसमा नि हेरौँला। तर एउटा मापदण्ड छ, त्यो मापदण्डभित्र राख्दाखेरि कहिलेकाहीँ के हुन्छ भने मापदण्डमा धेरै मान्छे पर्छ, धेरै अफिसर त्यो ठाउँ पाउने हुन्छ, कति छुट्छन् भने भनौँ न, अब कसैले झापामा आएछ भने झापा नभएर बाँके होला, बाँके नभएर कैलाली होला, हो कैलाली हुनेले गुनासो गर्ला, त्यो गुनासोलाई गुनासो मानिँदैन।
कति छुट्छन्? होइन, भनिन्छ चाहिँ के भने त्यो तपाईँलाई पनि थाहा छ, मैले सम्झाएको मात्रै।
पाउँदै नपाउनलाई चाहिँ हालिँदैन क्या, यति मात्रै हो।
दरबार मार्गको हो, लैनचौरको हो, बालाजुको हो, बौद्धको हो, के अरे धुनीबेसीको हो भने त्यो चाहिँ महँगो ठाउँ हो।
होइन त्यो सुन्नमा आयो होला। अहिले 9वटा वृत्तका इन्चार्जहरू चेन्ज गरेको छ, कतिलाई त वृत्तमा परेको उसलाई नै थाहा छैन, उसले नै थाहा पाएन, किन कामका आधारमा हालिदिएको छु, कामको आधारमा। एसपीको पनि सर्व त्यसो गर्छु हुन्छ होइन।
तपाईँको समयमा न्याय हुन्छ।
अब मातहतमा होइन, मलाई गर्नु पर्दैन, मलाई चाकरी गर्ने काम गर, मेरो चेन अफ कमान्ड बस्छ, काम गर।
चाकरी नै गर्ने भने दीपक थापाको घर अन्ततिरबाट हुनेवाला छैन। ग्रेट।
त्यस कारणले मैले मेरो मातहतलाई पनि हजुरले सोद्धा हुन्छ गएर कसरी भएको छ, पाएको नि मान्छेले तैँले कसरी पाइस्, उसलाई थाहै छैन,
मैले यति पैसा दिएँ भन्छ त सर।
उसले ठाउँ कसरी पायो त, काम गर्दा पायो। जस्तो नगर प्रहरीमा एकजना राखिदिएको छु, त्यो काम गर्न सक्ने मान्छे राखेको छु नगर प्रहरीमा, बानेश्वरमा राखेको छु, काम गर्न सक्ने राखेको छु, कोहलपुरमा राखेको छु।
ओके, हो, तपाईँको यो जुन मनबाट भनिरहनु भएको छ स्पष्ट रूपमा, व्यवहारमा त्यो देखियोस्।
हो हो हो, छैन क्या राजेन्द्रजी, छैन क्या यी सबै कुरा।
तर प्रहरी सङ्गठनभित्र पख्नुहोस् न, अर्को हो क्या प्रश्न, अर्को प्रश्न, बरु पानी खाने भए खानुहोस्।
खानु म किन खानु पानी, पानी खानु पर्ने छ
ओके, यो प्रहरीभित्र चाहिँ आजकल पछिल्लो दिनमा कोत पर्वको कुरा आउँछ नि,
भनेको
जस्तै आफ्नै प्रहरीको सिनियर अफिसरले आफूभन्दा माथिको या आफूसँगको प्रहरीलाई सक दिने। मैले भनेको कोत पर्व भनेको हत्या गरिदिने भने होइन, उसको करियर सक दिने। अघिल्लो पटक त त्यो एकदम धेरै सिआइबी, त्यस पछाडि अतिरिक्त महानिरीक्षक र महानिरीक्षकको त बाहिरै आयो,
त्यस्तो हुँदैन हाम्रो। अहिले हेरिराख्नु भयो होला, 38-39 दिन भयो।
विगत जस्तो हुँदैन।
अहिले मेरो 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 साथीहरू मेरै ब्याचका दुईजना एआई साहब हुनुहुन्छ, अब फेरि एआइजीमा 3जना अरू सिफारिस हुनुभएको छ, 5जना मभन्दा पछिल्लो ब्याचका, हामीभन्दा पछिल्लो ब्याचका 3जना फेरि डिआइजी एआइजीको लागि सिफारिस हुनुभएको छ।
हो,
खै मलाई त्यस्तो लाग्दैन। अब मेरो साथीहरू मैसँग हो, हामी 3जनै कम्पिटिसनमा थियौँ। म इन्सपेक्टर प्रहरी महानिरीक्षक भएँ, इन्सपेक्टर जेनरल भएँ, तर त्यति भइसकेपछि खोइ अरू दुईजनाले राम्रै काम गरिराख्नु भएको छ, मलाई सघाउनु भएको छ, 100% सहयोग छ, गरिराख्नु भएको छ उहाँहरूले।
सहयोग पाउनु भएको छ,
उहाँहरू किन हुन्थ्यो विगत जस्तो?
विगत जस्तो हुँदैन।
हुनै दिन्न, हुनै दिन्न, हुन लाए हुन दिन्न, हुन्छ होइन कि हुन लाए नि हुन दिन्न, त्यस्तो बिगार्ने होइन। सङ्गठन रह्यो नै हामी रहन्छौँ होइन, म विगत जान्दिनँ, त्यस्तो थिएन।
तर विगतमा चाहिँ कस्तो पनि भने महानिरीक्षक हुँदाहुँदै उसलाई म फलानु नेतासँग नजिक छु त्यसकारण उसलाई हटाइदिउँ होइन, सुनकाण्ड नि मै मिलाउँछु, शरणार्थी पनि मै मिलाउँछु, सहकारी पनि मै मिलाउँछु।
अब हो त्यो विषय अर्कै विषय हो। हजुर
सुनकाण्डको त प्रतिवेदन अहिलेसम्म कहाँ हरायो, धमिराले खायो होला।
हजुर, अब खायो खाएन कहाँ छ त्यो मलाई पनि थाहा छैन है।
प्रहरीको पछिल्लो दिनमा स्रोत र साधन, यसमा चाहिँ महानिरीक्षकले आजको दिनमा भन्नुपर्ने के छ? एकदमै कमी भयो हो।
यस्तो हो, अब मैले अघि नै पनि भने नेपाल प्रहरी सीमित स्रोत साधनलाई अधिकतम उपयोग गर्दै अगाडि बढ्ने हो, बढिरहेको पनि छ।
हजुर।
यो 2605वटा चाहिँ युनिटहरूमा खटिएको छ। 5जना प्रहरी बस्नेदेखि लिएर 750जना प्रहरी बस्ने युनिटसम्म छन् स्रोत साधनको कुरा गर्दा। अब यो स्रोत साधनको कुरामा नेपाल सरकारले हामीलाई दिइराखेको पनि अवस्था छ, बजेट, त्यसको लिमिटेसन, ती कारणले गर्दा पर्याप्त छैन।
तर पर्याप्त भएको छैन। म दुईटा उदाहरण भन्छु नि सर। 77-78मा 4000 थान अश्रु ग्यास खरिद गरिया रहेछ, त्यसपछि अश्रु ग्यास खरिद भएर रहेछ होइन।
हो, भएको छैन। हो
जस्तै 72 सालमा तपाईँ दङ्गा नियन्त्रण सम्बन्धी सामग्री भन्ने हुँदो रहेछ तपाईँहरूको होइन, त्यो 72मा 4800 थान खरिद भएर रहेछ, त्यस पछाडि खरिद भएर रहेछ।
हो हो, हजुर हजुर,
त्यस्तै अरू धेरै जस्तै भवनकै समस्या छ, कतिपय ठाउँमा भाडामा बसेको छ।
हो हो हो,
म यो तपाईँले कति याद गर्नु भएको छ, यो पृथ्वी राजमार्गबाट जाँदा जोगीमारा भन्ने ठाउँमा त्यहाँ बाटो माथिपट्टि एउटा प्रहरीको यो पनि बिचरा कसरी बस्या होला, मैले एउटा उदाहरण भनेको त्यस्तो धेरै ठाउँमा छ।
छ।
त्यो विषय त बोल्नुपर्छ होला।
ए होइन, यस्तो छ, त्यो धेरै ठाउँमा छ। म पनि विभिन्न तहमा, म एसपी हुँदाखेरि, डिएसपी हुँदाखेरि बजेट शाखामा बसेँ एसपी हुँदाखेरि, र त्यसपछि एसएसपी हुँदा आर्थिक प्रशासन महाशाखामा बसेँ, डिआइजी हुँदा प्रोक्युरमेन्टमा बसेँ, एआइजी हुँदा प्रशासन विभागमा बसेँ। त्यो बेलादेखि नै हामीले हाम्रो त्यो बेलाका सङ्गठन प्रमुखहरूको सोच अनुसार हामीले चाहिँ लजिस्टिक बढाउन पर्छ भन्ने आधारमा अघि यहाँले डाटा भन्नुभयो, त्यति नै हो हामीले गऱ्यौँ। वाटर क्यानन हामीले 75 सालमा किनेको हो। वाटर क्यानन चाहिँ अहिले 8वटा छन्, अहिले वाटर क्याननको देखिहाल्यो हामी, यस्तो छ। अब भवनहरूको कुरा गर्दाखेरि अहिले काठमाडौँ परिसर अपराध महाशाखा होइन, पहिला त त्यहाँ टेन्टमा थियो नि त।
उपत्यका त राम्रो भएको छ हो नि, लामो समय
जब म उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख भएर जाँदा म खाल्डोमा पानीमा टेकुमा बसेको हुँ।
है,
मैले त्यो देखेको छु नि, यहाँहरूले देखिरहनु भएको छ।
तर त्यो त ट्रान्जिसन थियो।
तर यहाँहरूले उजागर गरिदिएको कारणले आज ती भवनहरू बनेका छन् होइन।
अहिले त प्रहरीको कार्यालय 5 स्टार जस्तो छ।
अब छन्, अहिले छन्, हुन पनि पर्छ, हुन मनोबल हाई पनि बनाउनुपर्छ, 24 घन्टा खटिनुपर्छ, ब्यारेकमा रेस्ट त गर्नुपर्छ।
हो,
एक प्रहरी एक खाट, एक खाट एक म्याट्रेस त चाहियो नि त, यो अवधारणा छ।
हो,
र अहिले क्विक इम्प्याक्ट प्रोजेक्ट भनेर पनि टोयलेट, बाथरुम, त्यसपछि कपाल काट्ने ठाउँ, त्यो पनि हामीले बनाउँदै पनि छौँ। त्यही हामीसँग चाहिँ नि अहिले एलोकेट हुने बजेट भनेको 93.5% भनेको अनिवार्य दायित्व हो, तलब रासन भत्ता यिनीहरूमा जान्छ। 2.5ले सञ्चालन खर्च हो, 5% पुँजीगतमा भनेको 3% भवनलाई, 2% चाहिँ यो अरू यो भिड नियन्त्रणका यसका सामग्रीहरूको लागि हो। त्यस कारणले अहिले हामीसँग भएका सामानहरू त छन्, अब आधुनिक सामान चाहियो, नन लेथल चाहियो। अब जसरी यहाँ अहिले गोली चल्यो यसो भयो, हामीलाई गोली चलाउनु पर्ने रहर छैन, हामीलाई चाहिँ यो रबर बुलेट टाइपको, असुर ग्यास अलि राम्रो होइन, दङ्गा नियन्त्रण होस्, भिड नियन्त्रण सामग्री होस्, अनि प्रहरी पनि यसो हाई मोरलमा चाहिँ फिल्डमा खटिन सकोस्, त्यसको लागि उसले लगाउने माथि टाउकादेखि खुट्टासम्म लाउने फुल गियर भन्छ, त्यो फुल गियर पनि त्यस्तो होस्, डङ डङ चाहिँ जति ढुङ्गा थाम्यो नि 7 दिनसम्म जिउ त दुख्छ।
दङ्गा नियन्त्रण पनि होस्, जनधनको क्षति पनि धेरै नहोस्।
मैले पनि धेरै ढुङ्गा खाएको हुँ पहिले, खाँदै खाँदै आएको यहाँसम्म पुगेको हो।
ए
थामिन्छ तर चोट लाग्दैन, तर 10 दिनसम्म चाहिँ नि दुखिरहेको हुन्छ जिउ चाहिँ, त्यो किनभने ढुङ्गा त थाप्नु पऱ्यो नि। त्यो किसिमको सामग्री होस् भन्ने हाम्रो हो। त्यसमा नेपाल सरकार गृह मन्त्रालयमा हामीले प्रस्ताव पठायौँ र नेपाल सरकारले यसलाई एक्सेप्ट गरेको अवस्था छ।
अब यी चिजहरू अगाडि बढ्छ।
यी भनेको कुन चिज भन्दा भिड नियन्त्रण सामग्री, नन लेथल वेपन्समा भन्दाखेरि एमुनेसन भन्दा साथै असुर ग्यास भयो, त्यसपछि यो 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 के अरे टियर ग्यासकै त्यो उसबाट वाटर क्याननबाट हान्ने पनि टियर ग्यासहरू त्यो भयो, र त्यसपछि हामीलाई रबर बुलेटहरू चाहिए। रबर बुलेट छैन, होइन सिधै गोली होइन, त्यो पनि त हामीसँग जे जे छ त्यसलाई सिलसिलावार गरे हो, त्यो सिधै हाने हान्नुपर्छ।
अहिले रबर बुलेट नभएर सिधै गोली हान्ने होला।
फेरि रबर बुलेट पनि गोली हान्नु त पर्छ नि फेरि। भिड त भिड मनोविज्ञान अनुसार गर्ने हो, कति भिडले केही गर्नै पर्दैन। भिड जब हुलमा, हुल जब भिड चाहिँ हुलमा, हुलबाट दङ्गामा, दङ्गाबाट हिंसामा गएपछि त अब त्यो पनि हाम्रो पनि कमान्डर त्यही स्टेपमा जान्छ नि त। त्यस कारणले यो कुरा भयो। अब जस्तो अर्को
समग्रमा स्रोत साधनमा तपाईँको त्यति धेरै आपत्ति देखिएन, सरकारले सहयोगै गरेको छ।
सहयोग गरेको छ। अब हामीले स्रोत साधनको कुरा गर्दा अर्को मैले राखेँ, जस्तो कि वुमेन ब्यारिकेड राखेको ठाउँमा त्यहाँ चाहिँ गाडी हई गर्दै रथ ताने जस्तै आयो भने ठङठङ ठोकेको त छैन नि, त्यहाँ हामीले त त्यति आवश्यक परेन नि। हो त्यहाँ चाहिँ के भने अब हामीले चाहिँ नि ब्यारिकेटिङ भेहिकल भनेर हामीले मागेका छौँ।
ओके,
ब्यारिकेटिङ भयो भने चाहिँ ड्याममा भेहिकलै राखिन्छ, त्यहाँ बाटो छेक्यो छैन, हामीले माग गरेका छौँ।
भनेको त्यो अहिलेसम्म हामीसँग छैन। ओके,
अनि त्यो troops carrier vehicle, anti riot vehicle, यी चाहिँ जस्तो हामीले 10 जना 12 जना नियन्त्रणले पनि कहाँ लाने, तीभित्र राख्ने ठाउँ हुन्छ, त्यस्तो खालको हामीले माग गरेका छौँ। र अरू नन लेथल वेपन्सहरू हामीले माग गरेका छौँ। हामीलाई चाहिने पोसाक माथि टाउकादेखि खुट्टासम्म, बुलेट प्रुफ ज्याकेटसम्म त्यो आवश्यक छ। र त्यसपछि गाडी हामीले चाहिँ सरकार नेपाल प्रहरीका गाडी एस्कर्ट गर्ने गाडीहरू 70 साल 72 साल कहिले चुनावमा किनेका 75 सालका ठोकठाक गरेर चलाएका छौँ, त्यसलाई रिप्लेस गर्नु पर्यो भनेर अहिले राखेका छौँ। त्यसमा चाहिँ हामी पुराना गाडी लिलाम गर्दैछौँ, फेज आउट एक लिलाम एक नयाँ चाहियो भनेर माग गरेका छौँ र त्यसमा पनि आश्वासन पाइएको छ, बजेट एलोकेट हुनेछ र त्यसपछि हामी त्यसलाई गाडीहरू रिप्लेस गर्नेछौँ। कम्युनिकेसन इक्विपमेन्टहरूका कुरा छन्, त्यो अहिलेको समयमा चोर समात्न अथवा अपराध समात्न, अपराधी समात्न कुद्ने होइन, हामीलाई चाहिँ नि अहिले डिजिटल टेक्नोलोजीको चाहिएको छ।
टेक्नोलोजीको प्रयोग गरेर
साइबर क्राइमहरू बढेको छ, क्रिप्टो करेन्सी लगाएर साइबर यो भनौँ न फाइनेन्सियल क्राइमहरू बढेको छ, अनलाइन फाइनेन्सियल बढेको छ, नेपाल ग्रे लिस्टमा अब्जर्भेसनमा परेको अवस्था छ।
हो, अनलाइन फाइनेन्सियल क्राइमहरू पनि छ, परेको छ, त्यहाँबाट हामी प्रमोट हुनु छ।
त्यो गर्नलाई हाम्रो चाहिँ सिआइबीमा रहेको आर्थिक अनुसन्धान ब्युरोको भनेको छ, तर आर्थिक अनुसन्धान पिलर त्यहाँ छ, त्यसलाई इफेक्टिभली अगाडि बढाउनको लागि हामीलाई त्यस्ता खालका आधुनिक टेक्नोलोजी आवश्यक छ। त्यसका लागि हामीले माग गरेका छौँ र यसमा नेपाल सरकार गृह मन्त्रालय समेत पनि यसमा चाहिँ लगभग यो चाहिन्छ भन्ने, तर सरकारको सीमितताका कारण हामीले त्यो प्राप्त गरेपछि त्यो प्रक्रियामा लगेर खरिद गर्नलाई पनि टाइम लाग्छ, आजको भोलि त हुन्न होइन।
सर, यो स्रोत साधनको कुरा भयो, अर्को आकर्षण क्या नेपाल प्रहरीमा जो प्रकारको आकर्षण हरेक एउटा नागरिकलाई, युवालाई यस्तो होस्, मेरो पनि यहाँ होइन प्रहरी महानिरीक्षक दीपक थापा भएर यहाँ तारा भएर यो जे जे हुन्छ यस्तो होस् भन्ने हुनुपर्ने।
हो
तर पछिल्लो पटकको डाटा हेर्दाखेरिमा चाहिँ ठुलो सङ्ख्यामा प्रहरी अधिकृतदेखि जवानसम्मले जागिर छोडेको देखिया छ, त्यो किन भयो सर?
होइन, यहाँले प्रश्न गर्नुभएको ठिकै हो। जागिर छोड्नु भने दुईवटा कारणले हुन्छ। एउटा त हाम्रो 30 वर्ष सेवा अवधिले त्यो त हुने नै भयो, 1000देखि 1200 जना 30 वर्षमा सेवा अवधि राखेका कारणले गर्दा युवामै भनौँ 48 49 50 51 52मै, म पनि अब मेरो 4-5 महिनामा म रिटायर हुन्छु। मैले अहिलेको उसमा म 53 वर्षमा रिटायर हुन्छु, 53 वर्षमा म रिटायर हुन्छु होइन, 53 वर्षमा रिटायर हुन्छु म।
त नि सोयौँ
अब अरू अझ साथीहरू कोही अब तल्लो दर्जाको साथीहरू त 48 49 वर्षमा रिटायर हुन्छन्, एउटा त्यो कारणले 1000 11 जना 100 जना, अर्को 600 जना चाहिँ प्लस 500 प्लस अथवा 600 कहिलेकाहीँ हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरू बेटर अपर्च्युनिटी पाएर छोड्छन्।
प्रहरीकै काम गर्न गाह्रो भएर छोडेको चाहिँ नि कमै हुन्छ त्यसमा, तर हुनसक्छ पार्न
प्रहरीको सेवा सुविधामा उहाँहरूको आपत्ति हो कि किन घरै नचल्ने, एकचोटि शान्ति सेना जाँदाको फरक कुरा भयो,
होइन, त्यो त छँदैछ। राज्यले यस्तो हो, राज्यले प्रहरीलाई मात्रै कम पैसा दिए भए त्यो कुरा पनि हो। राज्यले त सबै
तर जिम्मेवारीका हिसाबले सर अब भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, यो त सार्वजनिक हुन्छ। नेपाल प्रहरीको महानिरीक्षक हो, तपाईँले सेवा सुविधा भन्दाखेरिमा त यो पद यो लगाव र यो ठाउँमा पुग्दा पनि त्यस्तो ठुलो हुँदैन नि त।
त्यो नभए पनि त्यो मलाई मात्र नहुने होइन नि त, अरू राष्ट्र सेवक जस्तै विशिष्ट श्रेणीको अरू सचिवज्यूहरूको तलब छ त्यति बराबर मेरो छ नि त, मैले सन्तोष गर्नुपर्छ नि त।
तलब मात्रै हो भने त दुखै हुन्छ, दायाँ बायाँ तल माथिले पो पुग्ने त
अब रासन त त्यो रासन त अब यस्तो छ कि त्यो तल मेरो यहाँ खाना बनाउने कार्यालय सहयोगीले पाउने रासन र प्रहरी महानिरीक्षकले पाउने रासन उति हो, लुगाफाटा पनि उही हो, त्यसमा केही फरक छैन।
यो।
भनेको तलबमा मात्रै फरक छ हाम्रो
तर प्रहरीमा यो कारण आकर्षण छ भन्ने बनाउनु पर्ने नि त हामीले, होइन?
होइन। आकर्षण छ, तर कस्तो भइदियो भने अपर्च्युनिस्टको लागि कहाँ आकर्षण हुन्छ, त्यहाँ जान्छ नि त, अपर्च्युनिस्ट हुन्छ मान्छे।
ए ती अवसरवादी हुन्,
अब जस्तो कस्तो समेत हुन्छ भने अवसरवादीहरू कस्तो हुन्छ भने यहाँ आउने एक दुईवटा ठाउँमा गइहालौँ, त्यसपछि यहाँबाट चाहिँ पाएको दुई चारवटा राम्रो तालिम गरिहालौँ, त्यो तालिम बेच्छौँ, इङ्ग्लिस पनि छँदैछ, सिप पनि भइगयो, विदेशतिर सेल सेक्युरिटी छोडो, सेक्युरिटी मात्रै बन्दैन, एकदम राम्रो हाम्रो फेरि युएनको हाई लेभलमा पनि पुगेका छन्, माथिल्लो लेभलको पनि कुरा गर्दैछु, तल्लो लेभलले पनि त्यो त सोध्छ, रिप्लेसमेन्ट प्लान त उसको पनि हुन्छ, रिटायरमेन्ट प्लान उसको पनि हुन्छ।
विदेशतिर गएर सेक्युरिटी गार्ड भनौँ ठुलो पैसा आउँछ। हो,
त्यस कारणले तल्लो तह फेरि किन जान्छ भन्दा यो प्रहरी सेवा भनेको 24 घन्टा ड्युटीमा रहने सेवा हो, 18 घन्टा त ड्युटी गर्नै पर्छ डेली प्रहरीले। म प्रहरी मान्छे भएपछि आज राति मात्रै 4 घन्टा सुत्यो होला, न त 2 घन्टा मात्रै हो, 24 घन्टे हामी निन्द्रामा होइन, हामी तन्द्रामा हुनुपर्छ।
तपाईँ त 24 घन्टे भइहाल्नुभयो नि।
त्यहाँ सिफ्टको जागिरको सिफ्टको कुरा होला, 8 घन्टा 10 घन्टा, तर उसले 18 घन्टा गर्छ, ड्युटी our बढी छ, अलिक बढी नै उसले घर परिवारबाट टाढा रहन्छ, ती विविध कारणले गर्दा उसले छोड्नु कुरा रह्यो। अहिले तल्लो दर्जाको 16 वर्षमा पेन्सन, जुनियर अफिसरको 18 वर्षमा पेन्सन पाउनु पर्यो भन्ने छ, त्यो अहिले नयाँ प्रहरी ऐनमा ड्राफ्ट भएर गएको छ, त्यो ड्राफ्ट भएर गएको छ। उनीहरूको त्यो तल्लो भनौँ न 97% तलको छ, 87% हलदारभन्दा तलको, 10% यो जुनियर अफिसर, सिनियर अफिसर त हामी 3% मात्रै छौँ। त्यसैले त्यो उहाँहरूको माग अनुसारकै अहिले चाहिँ प्रहरी ऐनमा व्यवस्था गरिएको छ।
तपाईँले अहिले रासन भत्ताको कुरा गर्दै गर्दा त्यसको असमानताको विषय पनि उठाइरहेछ, अरू
हो, असमानता छ, त्यसको मैले अहिले गृह मन्त्रालयमा एउटा लेखेर पठाइसकेको छु, समान गरिदिनु पर्यो। समान भनेको के भन्दा स्केल समान, के स्केल समान भनेको जस्तो हामी 16 आइटम पाउँछौँ, सशस्त्र प्रहरीले 19 आइटम पाउने, सेनाले 24 आइटम, त्यो आइटममा उहाँहरूले पाउनुपर्छ बढी नै, तर त्यो भित्र पाउने के भन्छ त्यसलाई, के अरे परिणाम भन्छ, परिमाण नै फरक छ क्या।
परिमाण क्वान्टिटी
चामल हामीले 600
उनीहरूलाई 16 नझारौँ, हाम्रो पनि 24 पुर्याउँ र नपुर्याउँ, ए परिमाण मात्रै बढाइदिउँ।
नपुर्याउँ 24 नै पुर्याउनु पर्दैन, किनभने आर्मीको नेपाली सेनाको छुट्टै हुन्छ उनीहरूको, त्यो इन्टरनेसनल हो।
ओके
त्यसपछि सशस्त्र प्रहरी सेमी आर्मी भन्छ उहाँहरूले, हाम्रो 16 आइटममा पनि हो होइन, हाम्रो होइन त्यो बनाउनु पर्दैन, एउटै मात्र भन्छु, चामल यति ग्राम पाउने दिनको भनेको छ, क्वान्टिटी त्यहाँ चाहिँ कति थप्नु पर्दैन, त्यो पनि समान छैन।
ल ठिक छ, त्यसो भए 2/4 थियो भने 3/4 पुर्याइदिउँ, त्यही त क्वान्टिटी थप्ने। ए
मैले त्यो क्वालिटी भएन, क्वान्टिटीमा पनि म एउटा मात्रै राखेँ, चामल 690 ग्राम नेपाल पुलिसले पाउँछ पर एक दिनको ग्राम, त्यो हिसाबको पैसा आउने हो।
त्यसो भए त तपाईँले क्वालिटी मागेको कुरा भयो। हजुर, प्रति छाक एक दिनको 2 छाक भनौँ न।
अब हामी रासन टेन्डर गर्छौँ पैसामा हो, तर सशस्त्र प्रहरी बल नेपालको 730 ग्राम, नेपाली सेनाको 700 त कति ग्राम हो, त्यो फरक भयो नि त।
ए ओ त्यो चाहिँ हजुर त्यो क्वान्टिटी नै हो, त्यो क्वान्टिटी नै हो।
त्यो एकत्रित गरौँ भनेर हामीले लेखेका छौँ क्या, त्यति मात्रै हो। क्वान्टिटी, त्यो क्वान्टिटी मिलाउँदा, अनि त्यो क्वान्टिटी मिलाउँदा के हुन्छ, त्यो क्वान्टिटीले पैसा बढ्छ, पैसा बढिसकेपछि केही रकम बढिसकेपछि उसले खाना क्यालोरी पाउँछ।
यो 30 वर्ष सेवा अवधि र 16 वर्ष जवानहरूले 16 वर्षमा हामी रिटायर जान पाऊँ भन्ने जुन छ, र यो 30 वर्षले मलाई चाहिँ अहिले तपाईँले भन्दा अचम्म आफ्नै मनभित्र म फेरि अर्को संवाद गरिरहेको चाहिँ 53 वर्षमा होइन एउटा हामीले सारा तालिमदेखि लिएर सबै चिज गराएर तयार गरेको दीपक थापा घर जान्छ क्या।
हजुर हो हो
अब भोलिबाट चाहिँ कुनै मिडिया क्लबमा गएर भाषण गर्छ कि होइन के पो गर्छ, त्यो चाहिँ अलि रिभ्यू गर्न पर्ने कुरा होइन त।
गर्दैन त्यस्तो होइन। त्यही भएर त अहिले 30 वर्षलाई हटाउनुपर्छ भनेर अरू अरू मिलाएरै त्यो पनि पठाएको छ।
हजुर
त्यसको प्रहरी ऐनको त्यही अनुसार ड्राफ्ट भएर अहिले राज्य व्यवस्था समितिमा पुगेको छ।
हजुर,
त्यो नयाँ प्रहरी ऐन आयो भने यो सबै कुरा मिल्ला, नत्र राज्यले मलाई त अब राज्यले नत्र त म होइन, जस्तो मभन्दा अगाडि रिटायर हुने सरहरू पनि र हामीसँगै रिटायर हुने कुरा गर्दा पनि मलाई धेरै लगानी राज्यले गरेको छ।
आशा गरौँ। हो,
त्यो हिसाब मैले अहिले यतिको मैले मेरो अनुभव छ। अनि मैले मात्रै मेरो विभिन्न देशमा तालिम, मैले 13वटा देशबाट तालिम प्राप्त गरेको छु। नेपालमा अरू 17वटा तालिम गरेको छु, विदेशमा 13वटा तालिम गरेको छु। त्यसमा त राज्यको खर्च भयो होइन।
त्यसको बेस्ट युटिलाइजेसन गर्ने बेलामा चाहिँ तपाईँ घर जानुहुने भयो,
हो, अब हिजोको दिनमा आवधिक निर्वाचनदेखि हिजोको इन्सर्जेन्सीदेखि हिजोका विभिन्न आन्दोलनदेखि त्यसमा हामी अनुभवी छौँ। अनि फेरि हामी अहिले रिटायर भए पनि अहिले पाइरहेका तलबमा 60% त हामीलाई फेरि राज्यले दिइराखेको हुन्छ।
दिनैपर्छ।
त्यस कारणले जम्मा 40%मा काम लगाउन पाइन्छ, त्यो पनि राम्रो हुन्छ। अनि नयाँ ग्रेजुएट पनि आउला,
यो कम्तीमा कानुन बनाउनेहरूले,
त्यो त्यही जस्टिफाई भएर यो बनेको छ होइन।
यो विधायकहरूले सोचुन् भनौँ न, होइन?
यही जस्टिफाई भएर नै यो कानुन बनेको छ, त्यो सदनमा पुगेको छ।
हजुर
आउला।
सर, अन्तमा
हजुर
कतिपय प्रहरी प्रमुखहरू या हाई लेभल अफिसियलहरू चाहिँ भ्रष्टाचारमा मुछिएको र वर्षौं कमाएको नाम गन्द्र्याङ गुन्द्रुङ गएको, त्यसले चाहिँ कतिको झस्काउँछ
हजुर हो, होइन, बेला बेला झस्काउँछ, त्यस्तो गर्नुहुन्न भन्ने हो। जस्तो त्यो सुडान काण्डको कुरा यहाँले राख्नुभयो, त्यसपछि प्रहरी अधिकृतहरू धेरै सजग छन्।
हो नि?
प्रचलित खरिद ऐन नियम अनुसारै त्यहाँ चेनमा खरिद चेनमै काम हुन्छ, त्यहाँ कुनै त्यो म्यानिपुलेटिङ गर्ने र अनेक अरू गर्ने काम हुँदैन। हामी नेपाल प्रहरी त्यसपछि म यहाँलाई राख्छु, 4 वर्षसम्म बेरुची फर्चुटमा सर्वोत्कृष्ट भएर पुरस्कृत भएको अवस्था पनि छ। त्यसपछि त्यसको पुरस्कार मैले 4 वर्ष मैले पनि पाएको छु विभिन्न तहमा रहँदा। भनेपछि त्यसले झस्काउने होइन, हामीलाई सजग बनाएको छ, झस्काउने होइन, सजग बनाएको छ। हामी हरेक फाइल अध्ययन गरेर परामर्श गरेर कहाँ कहाँ चाहिँ परामर्श गर्नुपर्ने हो छ नि, हामीले त्यसको फेरि हो अहिले
कम्तीमा पनि आफूलाई अहिले सलाम गर्नेहरूले सुरक्षा दिनुपर्ने घरभित्र जाने चाहिँ किन त्यस्तो बन्नु?
होइन, त्यो हुँदैन, हामी त्यस्तो गर्दैनौँ, त्यसरी गरेर लाने पनि होइन।
30जना अन्य विगतका महानिरीक्षकभन्दा दीपक थापा फरक हो र सम्झन लायक एउटा महानिरीक्षक हो, के योजना छ?
हजुर होइन, योजना त मैले सुरुमै भने, सबै सरले आफ्नो आफ्नो कोसिस गर्नुभएको हो, सबै तहमा त्यो गर्दा यहाँ आइपुगेको हो। र मैले 31औँ प्रहरी महानिरीक्षक भइसकेपछि भएकै दिनमा मैले कमिटमेन्ट गरेको छु, पहिला गल्ती मबाट सच्याउँछु, गल्ती गर्नु भएन पहिलो।
फाइन।
त्यसको लागि भनेको सङ्गठनको शुद्धिकरण गर्ने, सङ्गठनको सुदृढीकरण गर्ने, यो दुईटा विषय भयो। त्यसपछि प्रहरीलाई प्रहरी जस्तो बनाउने, अलिकति जस्तो बनाउँदा यो फेरि यो अहिलेको एक्सेप्सनल हो, यो आइहाल्यो यस्तो दङ्गा फसाद, अहिलेको आन्दोलन बेलै समय आन्दोलन हो होइन, यो आन्दोलन हो होइन होइन, यो आन्दोलन भयो होइन, यो एउटा समय मैले फेरि राखेँ होइन, केही राम्रो हुनका लागि अब यो भएको होला भन्ने मैले ठान्दछु, त्यो रिपिट नहुने गरी है
एयरपोर्टमा युवा कोटिएकोदेखि लिएर होइन, अब फेरि केही सर पकाउने त चामल हो, बिया पनि पाक्छ, घुन पनि पाक्छ कहिलेकाहीँ, तर कम होस् भन्ने हो।
हो होइन। 79,541 प्रहरी यही समाजबाटै आएको त हो नि, बाहिरकोबाट आएको होइन। विभिन्न त्यसमा चाहिँ नि एटिट्युडहरू फरक होला, कहिलेकाहीँ अब तिनीहरूको भनौँ साइकोलोजी फरक होला, र त्यहाँ त्यसलाई हामी कारवाही गरिरहेको अवस्था छ। अहिले पनि कारवाहीमा छौँ, मैले सार्वजनिक गरिनँ, धेरैलाई कारवाही गरिरहेको छ, धेरैलाई सम्झाइरहेको छ, धेरैलाई करेक्सन ट्रेनिङहरू हालेका छौँ। हाम्रो चाहिँ अनुगमन टोली, मेरो निर्देशनालयको अनुगमन टोली नेपालभरि खटिएको अवस्था छ। त्यस कारणले प्रहरीलाई त्यो गर्ने, प्रहरीको भौतिक पूर्वाधारहरूलाई विस्तार गर्ने, प्रहरीको मात्र दर्जाको चाहिँ सेवा सुविधा शर्तमा अब लगायत जस्तो उसले पाउनुपर्ने कल्याणकारी योजनाहरू, अरू अस्पतालका सुविधाहरू त्यसलाई बढोत्तरी गर्ने भनेर त्यसमा छ, त्यो हामी लागेका छौँ। र अरू त डे टु डे फङ्सनमा यसलाई अझ प्रभावकारी ढङ्गले शान्ति सुव्यवस्थामा कायम गर्दा, अग्रसर भएर जाँदा, विपद व्यवस्थामा जाँदा, ट्राफिक व्यवस्थामा गर्दा त्यसमा हामी चाहिँ अलिकति अझै अगाडि यो पहिला सेवाभन्दा अझ अगाडि बढेर जाने। अब यहाँले अघि राख्नुभयो भवनहरू त यस्तो छ, हो 1093वटा युनिटको भवनै छैन। त्यो भवन प्रयोग त्यसको चाहिँ कसरी हुन्छ त्यसलाई ल्याउनका लागि, बनाउनका लागि पहल गर्ने, यिनै कुराहरू नै छन्, त्यस्तो ठुलो छैन।
हस् सर,
गर्ने हो। अब यो आम समुदायले, आम प्रहरी सङ्गठनले, पूर्वजहरूले देखिने कुरा हो। तर म दत्तचित्त भएर, चिन्तनशील भएर प्रहरीलाई परिचालन गर्ने, व्यावसायिक रूपमा प्रहरीलाई परिचालन गराउने हिसाबले राइट म्यान इन राइट प्लेसमा पोस्टिङ गराउनेदेखि लिएर बढुवामा कुनै भेदभाव नगरिकन, बढुवामा अब सबैलाई त दिन सकिन्छ, लेनदेनको त त्यो विषय नै छैन, लेनदेनको त विषय नै हुनै सक्दैन, होइन, हुनै सक्दैन, यो हुनै सक्दैन होइन।
लेनदेन नगरिकन विषय धेरै उठ्छ अनि म बारम्बार सोधिरहन्छु क्या,
ऊ आफू डिजर्भिङ हुनु पर्यो, ऊ क्यापेबल हुनु पर्यो, त्यो अवसर छुट्दैन, नछुट्ने गरी त्यो सङ्गठनले बोक्छ।
ढुक्क हुनुहोस्, आफ्नो काममा बेस्ट गर्नुहोस्, तपाईँलाई गर्ने मोनिटरिङ गर्ने र मूल्याङ्कन गर्ने निकाय छ।
त्यस कारणले हो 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 छ।
हस् सर, मुस्कान सहितको प्रहरी भनेको छ, दारा किटेर बुटले नहानोस् होइन सर?
हस्। हजुर, होइन, त्यो त गर्ने भएन।
प्रहरी मेरो साथी भनेको छ।
हो
एउटा युवाले गल्ती गर्यो होला, त्यो भिडियो फेरि बाहिर आउँदा त्यो सबै आएन होला, त्यो अगाडि र पछाडिको अवस्था पनि आएन होइन?
हो
उसलाई लछार पछार गरेर अङ्गभङ्ग बनाउने त्यो तहमा नजाम।
हो हो
सरको नेतृत्वमा कम्तीमा प्रहरी साँच्चै नै हाम्रो साथी बनोस्।
हो,
तपाईँलाई धेरै शुभकामना।
हस्, एकदम thank you. त यहाँले भने जस्तै हामी गर्छौँ। र चाहिँ अब प्रहरी चेन अफ कमान्डमा डिसिप्लिनमा राख्ने काम म लगायत मेरो सबै कमान्डरको दायित्व रहन्छ, त्यसमा लाग्छु।
Powered by घर खोज्ने भर nepalhomes.com।